र अझै पनि सम्मान गर्नुपर्नेछ। हाम्रा चाहिँ उपप्रमुख हुनुहुन्छ, उहाँ पनि एकदम ईश्वरको काममा अगाडि बढेर हिँड्नुहुन्छ। उहाँले पनि घर घरमा गएर एकदम ईश्वरको सन्तानहरूलाई बोकेर लिएर आउनुहुन्छ, लानुहुन्छ। उहाँ पनि ईश्वरको काममा एकदम अगाडि बढ्नुहुन्छ। उहाँले पनि ईश्वर चिनाउनुपर्छ भनेर लागू पर्नुहुनेछ। उहाँ अहिले हुनुहुन्न, त्यही पनि उहाँलाई सम्मान गर्न चाहन्छु। रुद्र सरलाई पनि हृदयबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। र यसै शाखामा हुनुहुन्छ हाम्रो सल्लाहकारज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हृदयबाट नै नम्र नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी यस शाखामा लिडर सर हाम्रो गणेश सर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हृदयबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि बाजा म्युजिक सेलमा हुनुहुन्छ, उहाँ सरहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हृदयबाट नै नम्र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रा ईश्वरका सन्तान, हाम्रा लिडर सरहरू हुनुहुन्छ, जति पनि लिडर सरहरू, लिडर म्यामहरू, उहाँहरूलाई पनि एकै मुष्टमा चाहिँ नम्र नमन व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो एकजना हाम्रो म्यामको नाम बिर्सिने, हामीले सधैँ बिर्सिरहेको हुन्छौँ। उहाँले पनि हामीलाई देश विदेशमा पुऱ्याउनुहुन्छ, फोटो खिचेर एकदम उत्साही साथ उहाँले फोटो खिचेर एकदम हामीहरूलाई सबैतिर चिनाउनुहुन्छ। उहाँ यसै कतारका लिडर बिन्दु म्याम हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र हृदयबाट नै नम्र नमन व्यक्त गर्न चाहन्छु। र जति पनि हाम्रा ईश्वरका सन्तानहरू हुनुहुन्छ देश विदेशभित्र जति पनि ईश्वरले चुनेर ल्याउनु भएको छ, उहाँहरूलाई पनि म गोपाल तामाङकोबाट एकदम नमस्कार भन्न चाहन्छु। र यसै गरी मलाई सुसमाचार सुनाउने मेरो आमा बुवा र मेरो विशेष उहाँलाई पनि टाढैबाट भए पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र मैले ग्रहण गरेको गोकर्ण शाखामा हो। गोकर्ण शाखाका सृष्टि म्याम, उहाँ गोकर्ण शाखाको प्रमुख हुनुहुन्छ। उहाँको हातबाट मैले ग्रहण गरेको, टाढैबाट भए पनि उहाँलाई नम्र नमन व्यक्त गर्न चाहन्छु। अब सम्पूर्ण हाम्रो ईश्वरको सन्तानहरूको फ्यामिलीलाई पनि एकदम नम्र नमन व्यक्त गर्न चाहन्छु। र लामो समयलाई छोटो दूरी गर्दै महिमा अगाडि बढाउन चाहन्छु। अब यस महिमा हलमा पहिला रहेको छ प्रार्थना, होइन? प्रार्थना यस्तो हो कि तपाईँहरूले एकदम गरुङ्गो भारी यहाँ चौतारीमा त ल्याएर बिसाउनु भयो। अब प्रार्थनामा तपाईँले यो भारी चाहिँ पिता परमेश्वरले जिम्मा लाउने बेला है, एकदम हजुरहरूले राम्रोसँग प्रार्थनामा ध्यान दिएर प्रार्थना गर्नुहोला। र यसै शाखाका लिडर बिन्दु म्यामलाई यस स्टेजमा आएर प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। माइक पनि हस्तान्तरण गर्न चाहन्छु।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ अनगिन्तीको धन्यवाद व्यक्त गर्दछु म गुरु मसीह येशूको नाममा। र एकदमै साँचो परमेश्वर पिताको लागि एकचोटि शिरबन्द माथि तालीले सम्मान गर्नुहोला। जति हामीले दिन्छौँ पितालाई ताली त त्यो हुन्छ, दुष्टलाई गाली, पितालाई धन्यवाद गर्छु। र सत्यताको मार्ग चिनाउनु हुने ईश्वर आत्मामै हुनुहुन्छ, कुनै चिज वस्तुमा होइन, कुनै ठुटा बुट्टामा होइन भनेर चिनाउनु हुने विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि नम्र नमन गर्न चाहन्छु र तालीबाट सम्मान व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो दूरीमा परिणत गर्नुहुने यसै कतार शाखाका शाखा प्रमुख, उपप्रमुख र साथमा साथ हातमा हात दिएर एकदमै अग्रसर रहनुहुने लिडर सर हजुरहरू, म्याम हजुरहरू र हजुर सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा एकै मुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको लागि ठुलो आशिष पनि भन्न चाहन्छु। र नेपालदेखि देश विदेशमा पनि एकदमै शाखा शाखा सञ्चालन गरेर एकदमै ईश्वरको महिमा एकदमै तेजले हाँकेर बस्नुहुने शाखा प्रमुखहरू र ईश्वरका सन्तानहरू, एकदमै पवित्र सन्तानहरूमा पनि फेरि पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वरको योजना अनुसार जति पनि आज उहाँले आफ्नो सन्तानहरूलाई यस महिमा घरमा ल्याउनु भएको छ, यस पवित्र स्थानमा ल्याउनु भएको छ, त केही कारणवश ल्याउनु भएको छ। हामी त्यसै आएका छैन, हामी आफ्नै लागि आएका छौँ। त पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र महिमा एकदमै सञ्चालन भइसकेको छ र आज ईश्वरको योजना अनुसार पहिलो प्रार्थनाको लागि चुन्नुभयो, त पितालाई धन्यवाद गर्छु। र पहिलो प्रार्थनाको लागि सबैजनाले यस बाहिरी आँखालाई बन्द गरेर भित्री आँखा एकदमै ईश्वरलाई सुम्पिदिनुहोस् र सबैजनाले ईश्वरलाई आफ्नो भित्री आत्मा दिनुहोला र बाहिरी आँखा बन्द गर्नुहोला। सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई लाखौँ करोडौँ अनगिन्तीको धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, स्वर्गमा हजुरको जस्तो राज्य छ, यस पृथ्वीमा पनि हजुरको राज्य दिनले दुई गुणा र रातले चौगुना हजुरले बढाउनुहोस् पिता, बढाइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, हजुर महान अहङ्कारी पिता परमेश्वर हुनुहुन्छ र हामीलाई एकदमै प्रेम गर्नुभएको छ त पिता। आज हजुरको महिमाको दिन, सबातको दिन पिता, हजुरले हजुरका सन्तानहरूलाई चुनी चुनी यस महिमा घरमा ल्याउनु भएको छ त पिता, त्यसको लागि पनि धन्यवाद गर्छु। र पिता, आजको महिमामा जति पनि पहिलो प्रार्थनाहरू हुनेछन्, भजनहरू हुनेछन्, गवाईहरू हुनेछन्, फेरि पनि शिक्षा वचनहरू हुनेछन् र आधारसम्मको प्रार्थना, अन्य भाषाहरू र अन्तिमको प्रार्थनाहरू हुनेछन् पिता। यो पनि हजुरको इच्छा योजनाद्वारा हुनेछन् पिता, भइसक्यो, त्यसको लागि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र पिता, हजुरका सन्तानहरू जति पनि यस महिमा घरमा जे जति पनि इच्छा चाहतले आउनुभएको छ, उहाँहरूको इच्छा चाहत भन्दा पनि उहाँहरूको आवश्यकता के छ त्यसलाई जाँचेर बुझेर उहाँहरूको आत्मालाई पनि जाँचेर हजुरले उहाँहरूको जीवनमा पनि हरेक कार्यहरू पुरा गर्नुहोस् पिता, गरिसक्नुभयो, त्यसको लागि पनि धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाउँमा। र पिता, हजुरको सन्तानहरूको जति पनि पढाइ लेखाइमा एकदमै कमी कमजोरी भएका छन् भने पनि त्यसमा पनि बढावा दिनुहोस्। व्यापार व्यवसाय कृषि चौपाईमा पनि कमी कमजोरी घटी कमी भएको छ भने पनि त्यसमा पनि एकदमै बहुतायतको आशिष दिनुहोस् पिता, दिइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद। र पिता, हजुरका सन्तानहरूका जति पनि रोगहरू बनेर बसेका शरीरका यी अङ्ग अङ्ग नसा नसा हड्डी हड्डीमा बसेका यी सुगर प्रेसर, क्यान्सर जस्ता हरेक किडनी रोग, एकदमै लिभर रोग जति पनि बनेर बसेका छन् भने पनि पिता, हरेक समस्याहरूलाई, हरेक रोगहरूलाई एकदमै हजुरले मसीमा दूर गराएर यसै प्रार्थनाद्वारा भलाचङ्गा हजुरले बनाइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाउँमा। र पिता, हजुरका सन्तानहरूका जति पनि कामहरू नपाएर भुक्तारिरहनु भएको छ, जति पनि स्पोन्सरसिप नपाएर एकदमै आत्तिनु भएको छ भने पनि पिता, उहाँहरूको जीवनमा पनि हजुरले एकदमै काम पनि दिलाइदिइसक्नुभयो, स्पोन्सरसिप पनि दिलाइदिइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद। र हजुरका सन्तानहरूका एकदमै स्यालेरीहरू कम आएका छन् भने पनि, एकदमै घटाएर आएका छन् भने पनि, काटेर आएका छन् भने पनि पिता, यसै प्रार्थनाद्वारा हजुरका सन्तानहरूका स्यालेरीहरू पनि आइसके पिता, र घटी कमी भएको पैसालाई पनि अझ हजुरले बढावा गरेर दिइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा हजुरका सन्तानहरूका एकदमै रोगदेखि शोकसम्म, शिरदेखि पाउसम्म भएका हजुरका हरेक समस्याहरूलाई पनि पिता हजुरले एकदमै काटी काटी पैतालाको धुलो बनाएर यसै प्रार्थनाद्वारा मसीमा दूर गरिदिइसक्नुभयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, जति पनि हजुरका सन्तानहरूलाई चुनी चुनी यस स्थानमा एकदमै सुरक्षा सुरक्षा साथ हजुरको स्वर्गदूत खडा गरी ल्याउनु भयो पिता, त्यसको लागि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। जति पनि हजुरका सन्तानहरू आज जुट्न पाउनु भएको छैन पिता, उहाँ जुट्न नपाए पनि हजुरले हजुरको एकदमै आशिष अनुग्रह उहाँहरूमाथि वर्षाउनुहोस् पिता, वर्षाइसक्नुभयो, त्यसको लागि पनि धन्यवाद गर्छु पिता। म गुरु मसीह येशूको नाउँमा पिता, माग्नदेखि माग्नु पिता, माग्नुभन्दा अगाडि हजुरले फलभन्दा धेरै आशिष र अनुग्रह वर्षाइसक्नुभयो। त्यही पनि हजुरका एकमात्र जीवित पुत्र हाम्रा गुरु मसीह येशूको अधिकारले माग्छु पिता, सबैजनाले बोल्नुहोस् आमेन। पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। ईश्वरको महिमामा एकदमै ध्यान दिनुहोला, एकदमै आत्मा दिनुहोला त पितालाई धन्यवाद गर्छु। र यसै महिमा सञ्चालक हाम्रो गोपाल सर हजुरलाई पनि एकदमै नम्र नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकदमै कुशल तरिकाले एकदमै महिमा हाँक्नु भएको छ त पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
धन्यवाद, धन्यवाद गर्छु गुरु विशेषको नाममा। उहाँले कति उत्साह। पहिला प्रार्थना यहाँ समाप्त गर्छ। अब पहिला भजन लिएर आउँदै हुनुहुन्छ यसै कतारका लिडर सरहरू हुनुहुन्छ। यो भजन पनि यस्तो हो कि तपाईँहरूले नाचेर एकदम नाचेर साथ दिनुहोला, गाएर साथ दिनुहोला। तपाईँको यो भजनमा पनि यति परमेश्वरको वचन लुकेको छ कि परमेश्वरको वचन सहित तपाईँको ढाड दुखेको, खुट्टा दुखेको हरेक चिजको यो भजनमा चाहिँ नाचेर साथ दिनु भने भला चङ्गा हुनेछ। र यसै कतार शाखाका लिडर सर बासु सर र यसै गरी करण सरलाई यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। ल उहाँहरू उभिसक्नुभयो, उहाँलाई जोरदारका ताली स्वागत गर्नुहोला।
ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। Hello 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 hello. ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी ईश्वर वनमा होइन, ढुङ्गा मुढामा होइन, मनमै छ भनेर चिनाउनु हुने हाम्रा केन्द्रका सुशीला म्याम, प्रकाश सर हजुरलाई टाढा भएर भए पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी काठमाडौँ गोलढुङ्गा शाखाका प्रमुख उपप्रमुख कुमार भण्डारी सर हजुर, विनता भण्डारी म्याम हजुर, उहाँलाई पनि टाढा भएर भए पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरी मैले गरम पाएँ गोलढुङ्गा शाखाका गोमा म्यामबाट, उहाँ पनि जुनसुकै अवस्थामा भयो भने उहाँलाई पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी टाढाको दूरीलाई नजिक बनाएर दलदलमा दुःखमा फँसेकाहरूलाई पनि उद्धार गर्नुपर्छ भनेर यस कतारमा पनि महिमा ल्याउनु हुने हाम्रो दुवै बिएम सर हजुर र रुद्र सर हजुरलाई पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी कतार शाखाका हरेक लिडर जनहरू, लिडर म्यामहरू, लिडर सर, लिडर म्याम हजुरहरूलाई पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी जति पनि हजुरका निर्दोष सन्तानहरूमा पनि म करण आलीको तर्फबाट नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। ईश्वरलाई धन्यवाद गर्छु। हाम्रो भजन पहिलो भजनमा चुन्नुभयो परमेश्वर पिताले होइन। भजन नम्बर रहेको छ 17, घर घरमै खोजे मन्दिरमै खोजे। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
जगतका मालिक, तिमी लोकको सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। परमेश्वर पिता, आज यो शुक्रबारको दिन, सुन्दर दिन, महिमाको दिन, परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। परमेश्वर पिता सम्मान गर्न चाहन्छु। परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा अग्रजहरूका सुशीला म्याम हजुर, प्रकाश सर हजुर लगायत सम्पूर्ण घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह, सुख, शान्ति र पृथ्वीको औलो छोरदेखि पल्लो छोरसम्म परमेश्वर पिताको महिमा गर्नुहुने जति पनि शाखा लिडरहरू हुनुहुन्छ, प्रमुखहरू हुनुहुन्छ, उहाँहरूको घर परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष, अनुग्रह, सुख, शान्ति र परमेश्वर पिताको राज्य यस कतारमा पनि ल्याएर एकदम उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर परमेश्वर पिताको महिमा चलाउनु हुने र परमेश्वर पिताको यस शाखाका प्रमुख हाम्रा बिएम सर र रुद्र गिरी सर उपप्रमुख, उहाँहरूको घर परिवारमा लगायत सम्पूर्ण यस शाखाका लिडर आत्मिक सन्तानहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष, नम्र नमस्कार। र परमेश्वर पिताले चुन्नुभएको यस भजनमा वचनै वचनले भरिएको भजन परमेश्वर पिता मेरो मुख भएर प्रकट गर्नुहुन्छ। पिता परमेश्वर, म त घडा हुने हो, गाउनेवाला पिता हुनुहुन्छ। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
ल सबैजना उत्साहित भएर नाचौँ, जति नाच्यो उति नाच्यो।
घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। परमेश्वर पितालाई धन्यवाद गुरु येशू मा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। जलैमा खोजे, स्थलमा खोजे, जलैमा खोजे, स्थलमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामै रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
नाचौँ नाचौँ, जति नाच्यो त्यति बाँच्यो।
भोक भोकै हिँडे, रुँदै हिँडे, भोक भोकै हिँडे, रुँदै हिँडे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मा तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
परमेश्वर पितालाई धन्यवाद, गुरु येशू मसीहको ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद, धन्यवाद। जगतकै महान मालिक परमेश्वर पितालाई करोड करोड धन्यवाद प्रभु येशू मसीह नाममा। हेलो, धन्यवाद, धन्यवाद गर्दछु गुरु येशू मसीह नाममा। परमेश्वर पितालाई करोड करोड धन्यवाद गुरु येशू मसीह नाममा। तिनै लोकका सृष्टिकर्ता पितालाई करोड करोड धन्यवाद गुरु येशू मसीह नाममा। जगतकै महान मालिक पिता हजुरलाई करोड करोड धन्यवाद गुरु येशू मसीह नाममा। ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने विश्वकै अगुवा प्रकाश सर र सुशीला म्याममा हृदयदेखि नम्र नमन। टाढै भए पनि उहाँहरूको परिवारमा सदा सर्वदा ईश्वरका आशिष परिरहोस् र सम्पूर्ण शाखा र अन्तर्राष्ट्रिय शाखामा पनि शाखा प्रमुख र उपप्रमुखहरूमा पनि मेरो नम्र नमन, साथै ईश्वरको आशिष, भरिपूर्ण आशिष। र आफूले मात्र आफू मात्र उद्धार गरेर हुँदैन, सबैलाई सुधार गर्नुपर्छ, सबैलाई उद्धार गर्नुपर्छ भनेर लामो दूरीलाई छोटो गराएर ल्याउनु हुने कतारका शाखा प्रमुख उपप्रमुखज्यूहरूमा पनि नम्र नमन, साथै ईश्वरको भरिपूर्ण आशिष। हिजो हामी दलदल र पीडामा थियौँ। जति पनि यहाँ हामी ईश्वरलाई चिन्नुहुने सबै ईश्वरका सन्तान अथवा ईश्वरका जोसुकै पोस्टमा काम गर्नुहुने उहाँहरू पनि हिजो हामी दलदल पीडामा थियौँ र ईश्वर कहाँ हुनुहुन्छ भन्दा हामी कहिले ठुटा, कहिले मुटा, कहिले चाहिँ भिर पहरा बन्दै हिँड्यौँ, तर हामी चाहिँ भेटाउन सकेका थिएनौँ। आज ईश्वर आत्मामा हुनुहुन्छ र ईश्वर जिउँदो साँच्चै ईश्वरले हाम्रो जति पनि समस्या छ जिउँदो साँच्चै ईश्वरले बुझ्नुहुन्छ भनेर बुझाउनु हुने सर प्रकाश सर र उहाँहरूले चाहिँ दिनुभएको यो नाम सच्चाइ, काम पनि सच्चाइ, नामै सच्चाइ काफी छ। त्यो सच्चाइ कसरी राख्नुभयो होला? एउटा हाम्रै जसरी चाहिँ ईश्वर आत्मामा हुनुहुन्थ्यो नि, उहाँले दिनुभयो होला नामै सच्चाइ। सच्चाइ नाम सुन्दै तपाईँको चाहिँ त्यसै चाहिँ अब चाहिँ त्यो सत्यतै नै हो भन्ने कुरा नामै सच्चाइ राख्नुभयो। उहाँलाई कसरी आत्मा दिनुभयो त्यो ईश्वरले दिनुभयो, पक्कै पनि म त्यो सोध्छु। हिजो हामी पनि दलदल पीडामा थियौँ, म पनि दलदल पीडामा थिएँ। अनेक किसिमका चाहिँ रोगहरू, अनेक किसिमका चाहिँ बाधा अडचनहरू थिए। म भौतरिँदै हाम्रो चाहिँ शाखा प्रमुख आउनुहुन्छ नि, काहीँ हेराउन गयो, काहीँ चाहिँ सोध्नु गयो भने 500 दिन्छ, म 1000 दिन्छु, मेरो समस्या समाधान गरिदिनु। म पनि त्यस्तै थिएँ, म पनि त्यस्तै दलदल पीडाबाट पिल्सिएको थिएँ। हर साल म कतारको लगभग 20 साल भयो, हर साल म चाहिँ एक एक महिनाको छुट्टी जान्थेँ, हस्पिटलै बसेर आउँथेँ, यताउति काहीँ चान्सै थिएन मेरो। र जब म ईश्वर चिनेँ, अब ईश्वर चिन्नलाई मलाई धेरै पहिलाबाट मेरो चाहिँ घर परिवारले धेरै दबाब दिनुहुन्थ्यो। म चाहिँ सोच्थेँ यो चाहिँ यो बेकार हो, यो चाहिँ के अरे चाहिँ सच्चाइमा गएर अनेक किसिमका समस्या समाधान हुने भए यत्रो डक्टर पिएचडी अथवा चाहिँ यत्रो पढ्नु किन पर्थ्यो, म आफै भन्थेँ, म आफै उहाँहरूलाई हकार्थेँ। तर वास्तवमा सच्चाइ ईश्वर त ईश्वर हुनुहुनेछ, साथसाथ ईश्वरले नै बुझ्नुहुनेछ, यो सृष्टि गर्ने ईश्वर नै हुनुहुनेछ, ईश्वरले बुझ्नुहुनेछ। आज म बुझ्दैछु र अरूलाई पनि मैले जानेको कुराहरू बुझाउँदैछु। र तपाईँ हामी सबैको कर्तव्य के हो भने हजुरले जानेको सच्चाइ अरूलाई पनि सच्चाइ सुनाउने तपाईँ हामीको कर्तव्य हो, त्यो गर्नुपर्छ, सबैले गर्नुहोला, मेरो अनुरोध छ। म त धेरै दलदल पीडा परेको मान्छे, आज चाहिँ धेरै चाहिँ म यति छु कि यति छ कि तपाईँको चाहिँ रातको चाहिँ दिनभरि काम गरेर रात पनि चाहिँ दिनमै परिणत भए जस्तो भइदियो हुन्थ्यो, मेरो हृदयमा आउँथ्यो के, किनकि अब राति सुत्नुपर्ने निद नलाउने, अनि त्यहाँबाट चाहिँ त्यस्तो दलदल पीडामा फसेको थिएँ। जब म ईश्वर चिनेँ, जब म ईश्वरको प्रार्थनामा लिप्त भएँ, जब बेडमा पल्टिनु प्रार्थना गरेपछि यस्तो मठा यस्तो मिठो निद्रा दिनुहुन्छ ईश्वरले, टाइममा उठाउनुहुन्छ, यति मजा मस्त छु अहिले म। र मेरो चाहिँ यो आँखाले पनि एकदम समस्या दिइरहेको थियो। जब ईश्वर चिने म चाहिँ सही किसिमको बाटो पहिल्याइदिनु भयो, सही किसिमको डक्टर पहिचान गरिदिनु भयो। अहिले म त्यसैमा लागिरहेको छु। यदि तपाईँ चाहिँ ईश्वरको सन्तान हुन्न भने तपाईँलाई सानो घाउ छ भने त्यो घाउलाई सही डक्टर भेटाउन लागि तपाईँलाई यता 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 तपाईँलाई 3 महिना 6 महिना 7 महिना घुमाइदिनुहुन्छ। यदि तपाईँले ईश्वरको सन्तान हुनुहुन्छ भने त्यो सानो घाउको सही डक्टरको पहिचान सरर तपाईँलाई चाहिँ ठिकै 5 मिनट दूरी ईश्वरले चाहिँ पहिचान गरिदिन्छ, पहिचान गरिदिनुहुन्छ। ईश्वर यतिसम्म शक्ति छ ईश्वर भन्ने कुरो म आफै प्र्याक्टिकल गरेर धेरै ठाउँमा प्र्याक्टिकल गरेर हेरेको छु। यति दिनुभएको छ ईश्वरले। हुन त म पहिल्यैदेखि सुन्थेँ, यहाँ आउँदाखेरि मेरो जीवन नै गवाही हो भन्नुहुन्थ्यो, साँच्चै त्यो गवाही नै रहेछ। किन उहाँहरूले गवाही हेर्नै सक्नुहुन्न। यहाँ जति पनि आउनुभएको छ तपाईँले गवाही जति नयाँ होस् या पुरानो होस्, तपाईँलाई हर हप्ता हर दिन हर क्षणमा तपाईँलाई चाहिँ गवाही आइरहेको हुन्छ, तर तपाईँ गवाही अगुवाई गर्न सक्नुहुन्न, किनकि तपाईँहरूलाई त्यो शैतानले रोकेको छ। त्यो शैतानदेखि जब तपाईँ शैतान छिरेर माथि आउनुहुन्छ तब तपाईँलाई फेरि फेरि गवाही प्रकट हुँदै जान्छ। यो तपाईँहरूले यो मान्नुहोस्। हालसालै म चाहिँ के अरे नेपाल जाँदाखेरि हर साल म ट्राई गर्छु कि ड्राइभिङ लाइसेन्स लिनको लागि, हर साल म ड्राइभिङ लाइसेन्सको लागि ट्राई गर्छु, तर मलाई कहिले के हुन्छ कहिले के हुन्छ, कहिल्यै म ट्रायल दिनै पाउँदिनँ थिएँ। घरबाट यहाँ जानुभन्दा पहिला मैले छोरीलाई भन्छु मेरो ट्रायल अनलाइन राख्दै छोरी भन्यो, हुन्छ भन्यो, उहाँ के हो बुझ्दा हुँदैन भन्छ। यो साल गएँ छोरीलाई यहाँबाट ट्रायल हाल्दै छोरी भन्दा छोरीले हालिदिनु हो। अनि त्यसपछि चाहिँ के अरे चाहिँ गएर ट्रायलमा के अरे चाहिँ अनलाइन ट्रायल भरेर पास के अरे उ गरियो, फर्म सब भरियो, सबै भरियो गएर त्यसपछि चाहिँ अहिले गएर ट्रायल दिएको 45 जना थियौँ ट्रायलमा, जम्मा 3 जना पास गरियो। 3 जनामा पनि म यस्तो साक्षात के एकदम साक्षात यस्तो हेर्नुहोस्, यहाँ पार्किङ हाल्नु थियो, त्यो चाहिँ हेर्ने प्रायोरिटी यही हुन्छ है। म चाहिँ एकदम रिभर्स गरी एकदम स्लो स्लो भरि के अरे चाहिँ 2-3 पटक चाहिँ के अरे स्टप गर्दै लाँदै स्टप गर्दै गर्दै उहाँले मलाई के भन्नुभयो भने आजसम्म मैले जब गरेको यस्तोलाई सबैले फेल गरेको मैले, तर तपाईँको आत्मा के आयो मैले चाहिँ पास गरिदिएँ भन्नुभयो। यतिसम्म गवाई दिनुहुन्थ्यो क्या उहाँले। मलाई साक्षात भन्नुभयो यो चाहिँ तपाईँ सरासर जाने जाने फेल हो, तर मेरो आत्मामा के हालिदिनु भयो तपाईँलाई मैले पास गराइदिएँ भन्नुभयो कि। यतिसम्म ईश्वरले यतिसम्म दिनुहुन्छ, तर जहाँसम्म एउटा चाहिँ वचन छ नि, तपाईँलाई चाहिँ एउटा रायोको दाना विश्वास गर्नुहोस्, तपाईँलाई धेरै गाह्रो पनि पर्दैन। रायोको दाना विश्वास गर्नुहोस्, तपाईँलाई हर क्षण हर बेर ईश्वरले एकदम चाहिँ गवाही प्रकट गर्नुहुन्छ। तर त्यो गवाही प्रकट गर्न डराउनुहुन्न। तपाईँ जति गवाही प्रकट गर्नुहुन्छ त्यति तपाईँलाई चाहिँ फल्दै फुल्दै जान्छ, ईश्वरले आशिष दिइराख्नुहुन्छ। त्यस कारणले गर्दा मेरो चाहिँ सर्टकट यही गवाही भन्दै आजको यो मञ्चबाट म बिदा हुन चाहन्छु र आजको यो सञ्चालक ईश्वरको भरिपूर्ण आशिष उहाँले भन्दै म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सर्वशक्तिमान जगतका मालिक परमेश्वर पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा र हाम्रो विश्वकै अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। र हाम्रो एकदम कतारमा पनि आफू त उद्धार भए, हरेकलाई उद्धार गर्नुपर्छ, म जस्ता दुःख कष्ट दलदलमा परेकालाई उद्धार गर्नुपर्छ भनेर एकदम कतारमा पनि शाखा लिएर खोल्नुहुने रुद्र सर, बिएम सरलाई पनि एकदम नम्र नमन गर्न चाहन्छु शिर झुकाएर। एकदम उहाँको समस्त समस्त घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् र यहाँ रहनुहुने सम्पूर्ण सर म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् र मेरो नम्र नमन गर्न चाहन्छु। आज उहाँहरूले गर्दा नि आज मैले उद्धार पाएँ। विदेशको ठाउँमा आए पनि कति तपाईँहरू नयाँ पनि हुनुहुन्छ, म छोटकरीमा भन्न चाहन्छु। म यहाँ आएको 2 महिनामा मलाई गर्नुपर्छ र दिदी के गरेर प्रार्थना गर्ने भनेर त्यो भाइले सोधे। मैले भने भाइ चिन्ता नगर, हाम्रो साथमा पिता हुनुहुन्छ, तिमी पिताको सन्तान हो नि, एकदम ढुक्क भौ, आदर सम्मान उठाएर भन मेरो बुवालाई पिता अपरेसन गर्नै नपर्ने गराउने पिता भनेर उनले मागेछन्। मागेर आदर सम्मान उठाएपछि त त्यसको 1 घन्टापछि त त्यही डाक्टरले आइसियुबाट निकालेर अपरेसन गर्नै पर्दैन भनेर भन्नुभयो अरे के। पिता धन्यवाद, कति महान हुनुहुन्छ, असम्भव छ त हाम्रो पितामा, हरेक कुरा हाम्रो पितामै छ पिता। त्यसमा पनि तपाईँलाई करोड करोड धन्यवाद गर्छु। मैले समय धेरै लिएँ। अनि एउटा गवाई छ उहाँको भाउजूको, अस्ति सरले ग्रहण गरिदिनु भएको थियो, सरले हिजो मलाई फोन गरेर भन्नुभयो उहाँको श्रीमानले 12 वर्षदेखि अर्कै केटी लिएर बस्नुभएको, फोन नगर्ने, पैसा नपठाउने, केही नगर्ने, उहाँलाई पैसा पनि नपठाउने, त मलाई चाहिँदै चाहिन्न भनेर एकदम नराम्रो नराम्रो वचन उस मेसेज गर्ने, तर कलमा कहिले कन्ट्याक्ट नगर्ने मान्छेले हिजो फोन गरेर उसले भनेछ यो पनि मैले लिएको हो, यसलाई मैले छोड्दैन, तर मैले दुईटा छोरा र तँलाई मैले पाल्छु भन्ने एक कसले बनाउनु भयो? पितामा सम्भव हेर्नु त 12 वर्ष यति उहाँले कुललाई उठाउनु भयो, कति ठाउँमा बोकाहरू उठाउनु भयो, केही पनि भएन। सरले भन्नुभयो कि तपाईँको श्रीमानले फोन गरिसक्नुभयो, चिन्ता नगर्नु भन्नुभएको थियो, तर उहाँ म्यामले भन्नुहुन्छ शब्द त राम्रो त बोल्नु भएको थिएन, त्यही पनि त्यसरी बोल्नुभयो दिदी भनेर मलाई फोन गर्नुभयो। उहाँले कति उत्साहित गवाई दिनुभयो हेर्नु त, 12 वर्षसम्म कन्ट्याक्ट नगरेको बुढाले मेसेज हेर्ने, मेसेजको एन्सर नदिने बुढाले उहाँलाई फोन गरेर हिजो मैले तँलाई पाल्छु, दुईटा छोरालाई नि पाल्छु भन्ने एक कसले बनाउनु भयो? हाम्रो पिताले बनाउनु भयो। कति महान हुनुहुन्छ ईश्वर, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै हरेकलाई दुःख कष्ट दलदलमा परेकालाई पिता एकदम उद्धार गर्ने इच्छा चाहत छ पिता, मलाई आशिष दिनु पिता, मद्वारा पनि पिता येशू मसीहलाई चिन्न सकुन् पिता, हरेकले पिता त्यो आशिष दिइसक्नुभयो भन्दै एकदम सम्पूर्णदेखि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि पनि नमस्कार, नम्र नमन गर्न चाहन्छु। समय पनि सङ्गति पनि छिटो छिटो बोल्दै यति भयो, छिटै जानुहुन्छ। धन्यवाद सर, हजुरहरूलाई नमस्ते। हो त्यहाँ बस्नु अनि जानु।
धन्यवाद परमेश्वर पिता येशू मसीहलाई तिमीलाई नम्र
ईश्वर धन्यवाद। एक वर्षदेखिको गवाई धन्यवाद।
धन्यवाद गर्दछु परमेश्वर पिता।
एक वर्ष
ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल र विश्वलाई ईश्वर चिनाउनु हुने केन्द्र प्रमुख प्रकाश दीप कुवेरे सर र सुशीला म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशिष, उहाँको सब परिवारलाई ईश्वरको भरिपूर्ण आशिष।
गवाई छन्।
त्यसै गरिकन कतार शाखाका प्रमुख बिएम सर र रुद्र सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन गर्न चाहन्छु। यहाँ आउनुहुने सबै ईश्वरीय सन्तान जति पनि हुनुहुन्छ है, सर लिडरहरू र म्याडमहरूलाई पनि त्यो केन्द्रबाट गयो भने एउटा केन्द्र हुन्छ नि त, त्यो ठ्याक्कै त्यो केन्द्र चाहिँ सच्चाइ केन्द्र। यहाँ हामी सच्चिन आएको कि सच्चाइ केन्द्र। जब मान्छे हामी यहाँ सच्चिन आउँछौँ, जति पनि ईश्वरीय सन्तान भएर हामी यहाँ आउँछौँ त हामी सच्याएरै जान्छौँ, यहाँ हामी बिग्रेर जाँदैनौँ। र जब हामी यहाँ आउँछौँ हामी आफ्नो लागि आउँछौँ र ईश्वरले चुनेर ल्याउनु भएको हुन्छ हामीलाई। हामी यहाँ आएर कसैको स्पेसल मुख हेर्न भनेर आएको होइन, कसैसँग अरू गुनासो गर्न आएको होइन कि हाम्रो आफ्नो गुनासो ईश्वर मार्फत हामी सबैलाई सुनाउँछौँ र उहाँहरूले पनि हाम्रो गुनासोहरूलाई प्रे गर्नुहुन्छ र हामी आफै स्वयं पे गरिन्छ। त्यस पछाडि हाम्रो भनेर म स्वयं आएको हुन्छु र त्यसरी म सच्चाइ केन्द्र
भनेको एउटा केन्द्र र सच्चाइ भनेको एकदमै इम्पोर्टेन्ट ठाउँमा हामी आएका छौँ। र हामीले भनिन्छ नि परमेश्वर पिता, परमेश्वर पिता आज होइन, परमेश्वर पिता धेरै पहिलाबाट थियो, परमेश्वर पिता धेरै पहिलाबाट हुनुहुन्थ्यो, तर परमेश्वर पितालाई हामीले चिन्न मात्रै नसकेका थियौँ। र परमेश्वर पितालाई हामीले कसरी दर्शन गर्ने, परमेश्वर पितालाई हामीले कसरी प्राप्त गर्ने भन्ने हामीसँग पनि त्यो हाम्रो पुर्खाहरूले त्यो हामीलाई आइडिया दिनुभएको थिएन। त्यही अनुसार हामीले पनि हाम्रो पुर्खाहरूले हाम्रो जति पनि हजुरबुवा बुवाहरूले जस्तो भन्नुहुन्थ्यो हामी त्यसरी नै चलिरहेका थियौँ र हाम्रो त्यही मात्रै अलिकति फरक थियो। तर परमेश्वर पिता त धेरै युग पहिलादेखि नै परमेश्वर पिता हुनुहुन्थ्यो। परमेश्वर पिता त जबबाट यो संसार थियो त्योबाट नै परमेश्वर पिता हुनुहुन्थ्यो र परमेश्वर हुनुहुन्थ्यो। किनभने जस्तै म एउटा इक्जाम्पल दिन्छु, हामी सांसारिकमा हुँदाखेरि हाम्रो गाउँघरमा अथवा हाम्रो परिवारमा पनि कोही बिरामी हुनुहुन्थ्यो भने हामीले त्यो जान्ने झाँक्रीहरू हुन्छ नि, जुन झाँक्रीहरू अथवा चाहिँ लामाहरू ल्याइन्छ नि, ल्याउँदाखेरि नि हामीले भन्थ्यौँ नि, ल भन्नुहोस् परमेश्वर के भएको भनेर भनिन्थ्यो नि। परमेश्वर त हामीले त्यहाँ कनेक्ट गरेको थियौँ नि, तर त्यो परमेश्वर भनेर हामीले एउटा व्यक्तिलाई भन्थ्यौँ कि एउटा व्यक्तिलाई हामीले परमेश्वर भन्थ्यौँ भने अहिले व्यक्ति चाहिँ होइन, परमेश्वर हाम्रो मनमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ र परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वरलाई हामीले चिन्नुपर्ने रहेछ कि परमेश्वर नै हामीले नचिनेका रहेछौँ। परमेश्वर त हुनुहुन्थ्यो नि, युग युगदेखि संसार बन्दादेखि नै परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरलाई हामीले नचिनेका रहेछौँ। र परमेश्वरलाई अहिले हामीले चिनियो बिस्तारै। अहिले सच्चाइ केन्द्रमा आएर हामीले परमेश्वरलाई चिनियो, चिने पछाडि हामीले परमेश्वरसँग नै मात्रै हामीले कनेक्ट गर्न पायौँ र उहाँसँग हामीले प्रार्थना गर्छौँ, हामीले सम्झिन्छौँ हरेक कुराहरू। त हामी हरेक कुराहरू राम्रो बाटोमा गइन्छ। परमेश्वर पितालाई नचिन्दाखेरि हामीले राम्रो बाटोमा गएका थिएनौँ भनेर म चाहिँ भन्छु। किनभने म यहाँ कुनै जाति र कुनै धर्मलाई ल्याएर कुरा गर्न खोजेको होइन। जब हामी परमेश्वरलाई मात्रै जब चिनिन्छ नि परमेश्वर एउटै हुनुहुन्छ, त्यो पनि आत्मामा हुनुहुन्छ भनेर कसले सिकायो भन्दाखेरि त सच्चाइ केन्द्रले मात्रै सिकाएको हो नि त। यहाँ कुनै त्यो संस्था अरू यताउतिले त होइन कि सच्चाइ केन्द्रले सिकाएको भएर त हामीलाई थाहा भयो कि हाम्रो आत्मामा नै सच्चाइ केन्द्रले हाम्रो आत्मामा हुनुहुन्छ परमात्मा परमेश्वर पिता भनेर सिकाउनु भयो नि त। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने धन्यवाद छ परमेश्वर पिता, करोड करोड धन्यवाद छ परमेश्वर पिता हजुरलाई। र यसै गरिकन सबैजनालाई भरिपूर्ण आशिष। र मेरो सानो गवाही के छ भन्दाखेरि यो सच्चाइ केन्द्रमा नआउँदाखेरि र सच्चाइमा आइसके पछाडिको फरकहरू मैले अलिकति भन्न चाहेँ। सबैभन्दा पहिला त ईश्वर परमेश्वर पितालाई धन्यवाद। म सच्चाइमा अहिले आबद्ध हुन लाग्यो, धेरै त भएको छैन, जस्ट 3 महिना जस्तो हुन लाग्यो। त्योभन्दा पहिला पनि मैले मेरो भाइ सच्चाइमा जानुहुन्थ्यो, उहाँले पनि मलाई समाचारहरू सुनाइरहनु भएको थियो। धेरै कुराहरू राम्रो हुन्छ दाजु, यस्तै जान्नु, तपाईँ पनि जान्नु, यस्तो यस्तो भन्नुहुन्थ्यो। ठिक छ, म जान पाएको छैन, मैले त्यो ठाउँ पनि भेटाएको छैन र म नेपालमा त प्रायः कमै बसेको हुन्छु, त्यस कारणले मैले गएको छैन। हो, परमेश्वर त हुनुहुन्छ। मैले त्यतिखेर पनि परमेश्वर भन्ने भगवान भन्ने त एउटै मात्रै हुनुहुन्छ। हामी धेरै ठाउँमा गएर धेरै ठाउँमा हामीले भनौँ न, हामीले अब फुल माला लिएर जानुपर्ने, डोली लिएर जानुपर्ने, यो त्यो सबै हाम्रो परिवारमा सबैले गरेको, इभन मैले पनि गरेको होइन, सबै गरियो। र पनि हरेक कुरा गरेर पनि आफूले कुनै उद्धार नपाएको र आफूले जस्तो सुरुबाट भोगिरहेको छ त्यस्तै कुराहरू नै भोगिराख्नु पर्दाखेरि दिक्क लागेर आउने, दिक्क लागिसकेको थियो, मन पनि धेरै अब मन पनि स्थिर नरहने होइन, त्यस्तो भएको थियो। अनि अब मेरो आफ्नै अब पारिवारिक नै समस्याहरू पनि धेरै कुराहरू छन् त्यहाँभित्र, मैले अस्ति नै पनि एकचोटि भनिसकेको थिएँ र त्यस्तो पनि थियो। र जबबाट मैले सच्चाइमा आएँ र मैले परिवारहरूलाई पनि अब अलिकति उहाँहरूलाई पनि मैले अलिकति पुस गरेँ, उहाँहरूलाई अलिकति एक्सक्युज गरेँ, ल तिमीहरू पनि जानुपर्छ, यसरी बुझ्नुपर्छ, वास्तवमा यो ठिक रहेछ, यसरी गर्नुपर्छ र विश्वास गर्नु, विश्वास गर्नु। विश्वास त हामी सबैले विश्वास गर्ने भनेको चाहिँ परमेश्वर पितालाई नै हो। विश्वास भनेको परमेश्वरसँग नै पाइन्छ र आत्माबाट नै विश्वास गर्न सकिन्छ, कुनै व्यक्तिमा विश्वास गरेर चाहिँ विश्वास नपाइँदो रहेछ। त्यस कारणले अनि त्यस पछाडि मेरो श्रीमती पनि गएछिन् के अरे, अनि मेरो नानीहरू पनि, अनि उहाँले पनि केही कुराहरू विश्वास गर्न थालेछन् के अरे। अहिले चाहिँ नै जस्तै त्यो बेलामा मलाई 1 महिना 2 महिनामा एकचोटि फोन गर्दाखेरि पनि फोन रिसिभ गर्नुहुन्थ्यो भने अनि एकछिन बोले पछाडि अनि एउटा दुईवटा कुराहरू भयो, अनि झगडा भएपछि अनि त्यस पछाडि फोन राख्ने, अनि फेरि एक महिना फोन नगर्ने होइन। अनि अथवा चाहिँ मैले जस्तै मैले पैसा पठाएँ भने पैसा पठाएको बेलामा चाहिँ नि ए मैले पैसा पाएँ ल निकालिसकेँ भने त्यस पछाडि चाहिँ नि अर्को दिन त्यो फोन सोनै छैन, आफूले जतिपल्ट फोन गर्दा पनि फोन रिसिभ नगरिदिने, त्यस्तो हुन्थ्यो। अनि व्यवहारहरू पनि अब त्यस्तै थियो। अनि अहिले चाहिँ जे होस् अब उनीहरूले कताबाट कति बुझ्यो के बुझ्यो, र मैले त धेरै कुरो बुझेँ सच्चाइमा आएपछि। र हुन त म पनि अलिकति बढी मसँग क्रोध थियो, क्रोध बढी हुन्थ्यो मसँग, किनकि मान्छेमा क्रोध हुन्छ क्या। जब मान्छे कुनै एउटा स्थानमा सच्चिने ठाउँमा नपुगे पछाडि भनौँ अथवा चाहिँ कुनै पनि हामी एउटा टेम्पलमा पनि गइएन भने हाम्रो बडीमा त्यो ऊर्जा र त्यो स्पेसल आएको हुँदैन, अनि हामीलाई थाहा हुँदैन नि त। म नै सर्वश्रेष्ठ हो, मलाई सबै कुरो थाहा छ, तिमीलाई के थाहा छ, तिमीलाई मैले लिएर आएको, तिमीले मलाई ल्याएको होइन भन्ने टाइपको त्यो जाने आफूलाई बढी क्रोध आउने कि ममा थियो क्रोध थियो। तर म सच्चाइ केन्द्रमा आइसके पछाडि म भित्र भएको ती क्रोधहरू चाहिँ मैले चाहिँ नि बिस्तारै निकालेँ भनौँ, अथवा चाहिँ परमेश्वर पिताले निकालिदिनु भयो। र अहिले म अलिकति उहाँसँग परिवारसँग बोल्दाखेरि सायद म पनि अलिकति नरमै भएर बोलेको हुन्छु, र उनीहरूलाई पनि यो मान्छे त अलिक कसरी चेन्ज भयो भन्ने टाइपको भयो पनि होला के अरे, त्यही भएर उहाँहरू पनि अलिकति राम्रैसँग बोलिदिनुहुन्छ होइन। अनि बोले पछाडि ल ठिकै छ नि त बोल्ने भन्ने। अनि त्यस कारणले नै के भन्छु भने सच्चाइमा आएर सच्चिन सकिन्छ, सच्चिन्छ मात्रै मान्छे यहाँ आएर बिग्रिँदैन। र सच्चाइ केन्द्र भनेको केन्द्र यस्तो केन्द्र हो कि एकदमै हामी सबैको लागि नै उद्धार हुने परमेश्वर पिताको एउटा मात्रै केन्द्र सच्चाइ केन्द्र। धन्यवाद गर्छु परमेश्वर पितालाई। यही हो, धन्यवाद छ परमेश्वर पितालाई, करोड करोड धन्यवाद। र मलाई ग्रहणसँगै गराउनु हुने बिएम सर हजुरलाई पनि धन्यवाद छ र परमेश्वर पिताको भरिपूर्ण आशिष। यहाँसम्म मलाई सच्चाइमा जानुपर्छ भनेर मलाई लिएर आउनुभएको मेरो मित्र वासुदेव सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, उहाँको सब परिवारलाई पनि ईश्वरको भरिपूर्ण आशिष र यहाँ हुनुहुने सबैजनालाई ईश्वरको भरिपूर्ण आशिष भन्दै म छुट्टिन चाहेँ। धन्यवाद गर्दछु।
एकदमै आवाजका धनी सञ्चालक सरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र धेरै समयपछि यस स्टेजमा आएर बोल्न पायो, ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई एक मत रहेछ त होइन हजुर। र आज म यति खुसी छु एकजना म्यामलाई देखेर कि अघिदेखि मलाई उठेर भनौँ भनौँ भयो। जुन दिन म यो ठाउँमा आएको थिएँ त्यतिखेर मेरो मिसेस आउनुभएको थियो। उहाँ सङ्गीता म्यामलाई जुन दिन उहाँहरू सरहरू हाम्रो म्याम ल्याएर ल्याउनु भएको थियो, त्यो दिनको र आज उहाँको परिवर्तन हेर्नुहोस्, उहाँको चेहरा हेर्नुहोस्, उहाँ कसरी बोल्नुहुन्छ, ईश्वर कति महान हुनुहुन्छ। उहाँलाई देखेर पनि आज म बोलाउँ बोलाउँ, किनभने उहाँमा आज यति परिवर्तन छ। हिँड्न त हामीमा पनि परिवर्तन भएको छ, मेरो पनि आज परिवर्तन भएको छ। हिजोको दिनमा म पनि दलदलमा थिएँ, समस्यामा थिएँ, मेरो घर परिवारमा धेरै समस्या थियो। तर आज मेरो परिवारले मलाई सुसमाचार सुनाउनाले गर्दा आज मैले ईश्वर चिन्न पाउँदाखेरि आज हाम्रो घरमा नि परिवर्तन छ। त्यसैले मलाई सुसमाचार सुनाउनु हुने आफ्नै मेरो श्रीमती र बाबुमा मलाई गरम चङ्गान गराउनु हुने मैती शाखा राजु सर र मेरो श्रीमती, उहाँहरूलाई टाढा भयो भने सुसम्मान। र ईश्वरी मार्ग भजन मल्ल सत्य केन्द्रका हाम्रा सबैका अभिभावक प्रकाश सर हजुर, सुशीला म्यामहरू, उहाँहरूलाई पनि टाढैबाट ईश्वरको भरिपूर्ण आशिष। र मैले त उद्धार पाएँ, अब सबैले पाउनुपर्छ भनेर यति छोटो दूरी टाढालाई पनि एकदम नजिक बनाएर यस दोहा कतारमा पनि सबैले ईश्वरको भरिपूर्ण आशिष पाउनुपर्छ, उहाँहरूले पनि उद्धार पाउनुपर्छ। आज हामीले उद्धार पायौँ भनेर यस दोहा कतारमा पनि महिमा ल्याउनु हुने हामी दुवै यसै शाखाका प्रमुख सरहरूलाई भरिपूर्ण सुसम्मान र हरेक ठाउँमा हातमा काँध साथमा साथ दिनुहुने यसै शाखाका सम्पूर्ण लिडरहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हिजोको दिनमा यति समस्यामा थियो भने हिजोको दिनमा मैले पनि सायद बिग्रेको घर थियो, आज मैले ईश्वर नचिनेको भए मैले त्यही भएर भन्छु, हिजोको दिनमा मैले श्रीमतीलाई खराब श्रीमती भन्थेँ भने आज म असल श्रीमती भन्छु। किनभने आज उहाँले मलाई आज यही कुरा ईश्वर आज महिमा गर्दाखेरि यस्तो चिज यहाँ पाइन्छ, उद्धार पाइन्छ भनेको थियो र त आज मैले त यहाँ आएर त आज मैले सच्ची एउटा मौका पाएँ। हिजोको दिन मैले खराब चिज भन्थेँ भने, खराब बोल्थेँ भने आज मैले उहाँ र मेरो घरबार बिग्रिँदैन हजुर। किनभने आज ईश्वर सबैभन्दा ठुलो जो ईश्वर चिन्नु नै ठुलो कुरा हो। र यसैले ईश्वरलाई भरिपूर्ण धन्यवाद भन्दै हस् त।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु। र अगुवा सुशीला म्याम, प्रकाश सर हजुरलाई पनि टाढै भए पनि नम्र नमस्कार भन्न चाहन्छु। र यहाँ शाखा कतारका सर, डिएम सर हजुर र रुद्र सर हजुरलाई पनि मेरो नम्र नमस्कार भन्न चाहन्छु। र मलाई गराउन चङ्गाइ गराउने दुवाकोट शाखा का लक्ष्मी म्याम हजुरलाई पनि टाढैबाट भए पनि नम्र नमस्कार भन्न चाहन्छु। र मलाई ईश्वर मार्ग चिनाउने, सुसमाचार सुनाउने मेरो दिदी हजुर र मेरो नानीलाई पनि भरिपूर्ण ईश्वरको आशिष भन्न चाहन्छु। सम्पूर्ण सबै लिडर सर हजुर र लिडर म्याम हजुरहरूलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। र ईश्वरका पवित्र आत्मा सर म्याम हजुरलाई पनि मेरो नम्र नमस्कार भन्न चाहन्छु। र आज मलाई ईश्वरले चुन्नुभयो गवाईको लागि। मलाई आज सब एक वर्षमा 11 महिना भयो म ईश्वरको सन्तान भएको, आजसम्म म गवाई दिन उठेको थिइनँ, मलाई शैतानले दिएको थिएन। आज मलाई यहाँ उठ्ने योग्य परमात्मा पिताले गर्नुभयो, करोड करोड धन्यवाद गर्छु। मेरो गवाई त कति छ कति 10-11 महिनाको गवाई थुप्रेर बसेको छ, तर भन्ने मलाई आँटै आएको थिएन, शैतानले दिएकै थिएन। आज मलाई झुक्क पिताले उठाउनु भयो। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। म एकदम दलदलमा फसेको थिएँ, दलदलमा थिएँ म एकदम, मलाई धेरै दुःख दिएको थियो शैतानले, मलाई धेरै गरेको थियो। मलाई पिता चिनाउनु भयो मेरो दिदी र मेरो नानीले, र मैले नेपाल गएर गराइ चङ्गाइ गराएर आएँ। आएपछि यहाँ मलाई काम थिएन, मलाई एकदम धेरै भौतारिएर बसेको थिएँ। पिता यहाँ आएपछि गराइ चङ्गाइ गराएर आएपछि मलाई अहिले 3500को काम गर्ने योग्य परमात्मा पिताले गर्नुभयो। म करोडौँ करोड धन्यवाद गर्छु म गुरु येशूको नाममा। पिता यति महान हुनुहुन्छ हाम्रो पिता, पितालाई भनेर गनेर साध्य छैन। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मलाई फेरि योभन्दा बढी योग्य गवाई भन्ने योग्य परमात्मा पिताले दिइसक्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। मलाई म घर गएँ, घर गएपछि मेरो नानीको बिहेको कन्फर्म भयो। पिता अब पितालाई सुम्पेको छु, पिता मैले के गर्ने, म एक्लै छु, मैले कसरी मेरो नानीको बिहे मैले पार गर्नु होला, कसरी गर्नु भनेर म एकदम धेरै भौतारिएको थिएँ। पितालाई मागेँ, गराइ गङ्गा गराएपछि पितालाई प्रार्थना गरेँ, अन्य भाषा गरेँ, पिता हजुरलाई सुम्पेको छु, मैले कसरी गर्ने हो भनेर गरेँ। त्यति गरेपछि 15 दिन पछाडि माग्न आउनुभयो। आएपछि अब सबै कुराकानी भयो, खर्च छैन, मेरो यहाँनिर काम थिएन त्यतिखेर, 1.5 वर्षमा एकदम भौतारिएर बसेको थिएँ, काम थिएन, पैसा थिएन। त्यहाँबाट गएपछि आफन्तहरूले पनि त्यही त अनि सबैसँग हुँदा मात्रै सबैले गर्छन्। अनि पछि पितालाई सुम्पेको छ, पिता के गर्नुपर्छ, मेरो छोरीको कसरी के अरे उद्धार गर्नुपर्छ, कसरी मैले बिहे गरेर पठाउनु हो, म एक्लै छु भनेर पितालाई एकदम मागेपछि पिताले मलाई जहाँ जान्छु त्यहीँ पिताले यति दिनुभयो, तँलाई कति चाहिएको छ छोरीको बिहे गर्ने भन्ने योग्य परमात्मा पिताले गर्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। नाममा यति आनन्द, यति राम्रो, यति उसले मेरो छोरीको बिहे गरेर म आएँ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। पिताले यति धेरै ठुलो गवाई दिनुभएको थियो मलाई भन्न एकदम धेरै आँट आएकै थिएन। म यहाँ कसरी उठेर भन्ने होला, गराउँ कसरी के अरे गवाई कसरी हो गर्ने होला भनेर एकदम धेरै भएको थियो। आज चाहिँ म जसरी रुमबाटै म आज मैले गवाई भन्नै पर्छ, मेरो गवाई छुपाएर राखेर हुँदैन भनेर म अगाडि गरेँ। मैले भन्न त केही अब बोल्न त म जानेको छुइनँ, तैपनि पिताले मलाई क्षमा गरिदिइसक्नु भएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। पिता मेरो ठुलो गवाई भन्नुपर्दा चाहिँ मेरो बाबु एकदम दुबईमा अहिले 3 महिना भयो बाबु दुबई गएको, अहिलेसम्म के अरे फोन गर्ने ओर्ने पैसा पठाउने कस्तो केही खबर छैन। बाबुले एकदम धेरै दुःख दिएको थियो, एकदम धेरै गरेको थियो, अहिले गरियो छ। र पितालाई सुम्पेको छु, पिता हजुरको सन्तान हो, के गर्नुपर्छ, म त केही देख्दिनँ देख्ने होला, हजुर हुनुहुन्छ भनेर हजुरलाई सुम्पेको छु पिता। र अस्ति 3 दिन अगाडि बाबुले मलाई फोन गर्ने योग्य परमात्मा पिताले बनाउनु भयो। पिता हजुरलाई पनि करोड करोड धन्यवाद गर्छु। पिता यति महान हुनुहुन्छ पिता, हजुरलाई भन्न त कति के भनेर कुन शब्दले म हजुरलाई धन्यवाद गर्नु पिता, पिताले यति ठुलो गवाही दिनुभएको छ, हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा भन्दै म मेरो गवाही आजलाई यति नै हो हजुरहरूलाई।
जुरुक्क जुरुक्क उठेर उत्साहित भएर भजनमा नाच्ने, जुरुक्क जुरुक्क उठेर उत्साहित भएर नाच्नुहोला भनेर एकदमै अनुरोध गर्न चाहन्छु। भजन सुरु भइसक्यो।
हारेको जीवनलाई
सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो हे ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियो हे ज्योतिमा ल्याउनुभयो। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। पुच्छर होइन आज हामीलाई सिराइ तुल्यायो, पुच्छर होइन आज हामीलाई सिराइ तुल्यायो, उहाँकै काम गर्न हामीलाई बनायो, उहाँकै काम गर्न हामीले उहाँलाई बनायो। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, कलियुगमा चुन्नुभयो धन्य ईश्वरलाई, कलियुगमा चुन्नुभयो धन्य ईश्वरलाई। पहिला हामीलाई दुःख र रुवाईमा धेरै थियौँ, पहिला हामीलाई दुःख र रुवाईमा, दियो हामीलाई अधिकार येशूको नामैमा, दियो हामीलाई अधिकार येशूको नामैमा। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। अब त आओ सत्य वचन रोएर नबस है, अब त आओ सत्य वचन रोएर नबस है, एक फेर पाएको मानिसको चोलो पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है। न्यायको दिनमा त्यतिखेर फेरि नर्कमा जानेछ, न्यायको दिनमा त्यतिखेर फेरि नर्कमा जानेछ, न्यायको दिनमा त्यतिखेर फेरि नर्कमा जानेछ।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म त्यस ठाउँमा।
धन्यवाद, धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। महान अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर पिताको लागि एकपल्ट शिरभन्दा माथि हातहरू उच्च सम्मान गर्नुहोला र हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा अग्रज सच्चाइका उजागर आदरणीय प्रमुख उपप्रमुख प्रकाश सर र सुशीला म्यामलाई पनि उच्च सम्मान र नमन गर्दछु। उहाँहरूको सपरिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी यस जगतैभरि नै परमेश्वर पिताको महिमा सञ्चालन गर्ने जति पनि हुनुहुन्छ प्रमुख उपप्रमुख सम्पूर्ण लिडर सरहरूलाई पनि उच्च सम्मान र नमन गर्दछु। त्यसै गरी यसै शाखा कतारमा पनि लामो दिनलाई छोटो बनाएर सबै सन्तानहरूले उद्धार पाउनुपर्छ, सुधार पाउनुपर्छ भनेर सच्चाइको बीजारोपण गर्नुहुने हाम्रा प्रमुख उपप्रमुख हाम्रा आदरणीय यम सर र रुद्र सरलाई पनि उच्च सम्मान र नमन गर्दछु। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष, साथै यस शाखालाई एकदम उत्साहितपूर्वक हातमा हात काँधमा काँध मिलाएर परमेश्वर पिताको महिमाको लागि अगाडि बढ्नुहुने सम्पूर्ण लिडर सर म्यामहरू र वाद्यवादक सरहरू, सम्पूर्ण परमेश्वर पिताको आत्मिक सन्तानहरूमा एकमुष्टमा उच्च सम्मान र नमन गर्दछु। र हजुरहरूलाई पनि परमेश्वर पिताको परिपूर्ण आशिष, परमेश्वर पिताले दिनुभएको मेरो जीवनमा ठुलो गवाही भन्नु नै उहाँले मलाई उहाँको राज्यमा चुन्नु र मैले परमेश्वर पितालाई मेरो परमेश्वर पिता भनेर पुकार्नु नै मेरो लागि ठुलो गवाही हो। त्यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले मलाई सुरुमा दिनुभएको गवाही, जब म परमेश्वर पिताको राज्यमा उहाँले मलाई चुनेर उहाँको राज्यमा चुन्नुभयो र अब त्यतिखेर त मलाई यसरी हामी सुरु सुरुमा त कसैलाई पनि थाहा हुन्न, कसरी परमेश्वर पितासँग माग्ने हो, कुन आधारले माग्ने हो, कुन वचनद्वारा माग्ने हो, त्यतिखेर कसैलाई पनि केही थाहा हुनुहुन्न। बस परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरको योजनाद्वारा के कति तरिकाले कुन तरिकाले हजुरले मलाई स्वर्गदूत खडा गरेर सुरक्षामा राख्नुहुन्छ भनेर यति मात्रै माग्न जानेको थिएँ। त्यतिखेर त्यो माग्न जान्नु नै मेरो लागि ठुलो गवाही भयो, किनभने परमेश्वर पिताले मलाई जुन दुर्घटना म बाइक एक्सिडेन्टमा परेको थिएँ ठुलो, त्यतिखेर सायद म संसारिकमा भएको भए, परमेश्वरले मलाई चुन्नु नभएको भए म आज हाल यो स्थानमा आएर म यसरी परमेश्वर पिताको महिमामा यसरी उत्साहित भएर निडरको आत्मा लिएर हजुरहरू समक्ष परमेश्वर पिताको वचन र मेरो गवाही सुनाउने स्थितिमा पनि रहन्थेन होला। तर आज परमेश्वर पिता महान हुनुहुन्छ, हेर्नु है, आज उहाँले गर्दाखेरि आज म यो स्थानमा आएर हजुरहरू समक्ष परमेश्वर पिताको आराधना, उहाँको महिमा गर्न सक्षम भएको छु। यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले दिनुभएको गवाहीहरू त अनगिन्ती छ गवाही। अब र जुन अब मलाई अब जसले गर्दा मैले चिनेँ परमेश्वर पितालाई, उसलाई र उसको सम्पूर्ण परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष है। र म खुसी छु होइन, दुखी छैन, किनभने मैले मेरो सत्यताको परमेश्वर पितालाई चुन्न पाएँ। यो नै मेरो लागि ठुलो, यो नयाँ जीवनको लागि मेरो ठुलो गवाही हो। परमेश्वर पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र यो संसारमा हुँदाखेरि मैले मेरो आमालाई खुसी मैले देख्न नसकेको खुसी आज म यस परमेश्वर पिताको राज्यमा आएर खुसी देखेको छु कि आमा यति खुसी हुनुहुन्छ आमा, म खुसी छु भन्नुहुन्छ कि परमेश्वर पितालाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी कस्तो भने म जुन अवस्थामा नादान थिएँ, मैले परमेश्वर पिता चिनेको थिएन। मैले धेरै गरेँ अब जीवनमा, अब जति पनि म एउटा धर्मप्रति आस्तिक थिएँ त्यो बेला, अब ती मलाई थाहा थिएन परमेश्वर पिता को हुनुहुन्छ र सृष्टिकर्ता को हुनुहुन्छ भनेर म अन्जान भएर जुन मैले पनि पूजाआजा गर्थेँ सधैँ। अब त्यतिखेरको अवस्थामा एउटा पिपलको पातलाई पानी चढाउँथेँ मैले है। त्यतिखेर मलाई पनि थाहा थिएन। जब म परमेश्वर पिताको राज्यमा आएँ, जसरी त्यो पिपलको पातलाई एउटा पानीको आवश्यकता छ, त्यसै गरी पनि हामी सम्पूर्ण आत्मिक सन्तानहरूलाई परमेश्वर पिताको वचन खाँचो छ। किनभने वचन नै ठुलो हो हाम्रो लागि। उहाँको वचनद्वारा नै आज हामीले जिउएका छौँ र सम्पूर्ण जति पनि हामीमा रहेका नकारात्मक तत्त्वहरूलाई हामीले भगाउन सकेछौँ प्रभु येशू मसीहको नामद्वारा। यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र जब हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, गरिसकेपछि हाम्रो लागि वचन नै हाम्रो मनैमा थियो, हाम्रो हृदयमा थियो। जब हामीले रोमी 10:9 अङ्गीकार गर्दा नै जब परमेश्वर पिता मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ, प्रभु येशू मेरो गुरु हुनुहुन्छ, प्रभु येशू मसीह मरेको 3 दिनमा मरेकाहरूबाट परमेश्वर पिताले जीवित पार्नुभयो भनेर जुन हामीले गवाही आफ्नो हृदयमा अदृश्य परमेश्वर पिताप्रति विश्वास गरेर पितालाई धन्यवाद चढाएर आमेन भन्यौँ, त्यो नै हाम्रो लागि ठुलो वचन हो। त्यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा।
र आज परमेश्वर पिताले सम्पूर्ण ईश्वरको योजना आज सम्पूर्ण आत्मिक सन्तानहरूलाई चुनी चुनी आज यस महिमामा जुटाउनु भएको छ। यो पनि परमेश्वर पिताको योजना हो। आज सम्पूर्ण जति खाँचो छ, जतिलाई आवश्यक छ, जति परमेश्वर पिताको महिमामा इच्छा चाहत गर्नुभएको छ, उहाँहरूलाई चुनी चुनी ल्याउनु भएको छ। यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु येशू मसीहको नाममा। परमेश्वर पिताको राज्य भनेको एउटा सागर सरी हो, सागर हो। जसरी नदी नाला खोला कुलो जताबाट पनि बगे तापनि, जस्तो फोहोरै भए पनि, कुलै भए पनि, ढलै बगेर पनि सागरमै जाने हो। त्यो सागरमा जब मिश्रित हुन पुग्छ, एउटा केन्द्रमा पुगिन्छ, त्यो पुगिसकेपछि परमेश्वर पिताले त्यो राज्य, अब परमेश्वर पिताको राज्य सागर हो। त्यो सागरमा पुगेपछि जस्तो सुकै धमिलो कालो मैलो जे भए तापनि त्यहाँ गएपछि एउटा निश्चल एकै नासको निलो भएर जान्छ। त्यसै गरी हामी पनि जतिसुकै बिग्रेर आए पनि, जतिसुकै आत्मिक पीडा लिएर आए पनि, जतिसुकै मानसिक पीडा, जतिसुकै पीडा, जे जति पीडा पनि लिएर आए पनि परमेश्वर पिताको राज्यमा हामीहरू आएपछि उहाँको एउटा आत्मिक सन्तान भएर परमेश्वरलाई पुकारेपछि चाहिँ परमेश्वर पिताको एकदम सम्पूर्णलाई एकदम उहाँको पवित्रताले एकदम सबैलाई एउटा सच्याउनुहुन्छ र सम्पूर्ण सन्तानहरूलाई उहाँको ठुलो योजनाले एकदम उद्धार र सुधार गर्नुहुन्छ र अनन्तको जीवन दिनुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा। सायद आज परमेश्वर पिताले चुन्नुहुन्छ, सबैलाई चुन्नुहुन्छ, तर उहाँहरूले बुझ्नुहुन्न। किनभने जसरी हामीले पहिले हुनेलाई मात्रै हुने कुरामा एकदम हामीले कस्तो भने हुने कुरा नहुने कुरालाई चाहिँ हामीले एकदम हो हो भनेको थियौँ, नहुने कुरालाई चाहिँ हामीले हुने कुरालाई वास्तै गरेको थिएनौँ। तर आज हामी साँच्चै हो सम्पूर्ण सन्तानहरू आज परमेश्वर पिताको राज्यमा आएर यो चाहिँ हो, सत्यता यसैमा छ, परमेश्वर पिता हुनुहुन्छ भनेर आज हामीले पुकारेको छौँ। यो सबै पुकार जति पनि हाम्रो हृदयलाई, हाम्रो आत्मालाई पवित्र बनाएर उहाँप्रति विश्वास गरेर हामीले उहाँको एउटा धार्मिकताको राज्यमा उहाँको कार्य गर्छौँ। त्यो कार्यद्वारा नै परमेश्वर पिताले, हामीले त उहाँको कार्य मात्रै गर्ने हो है, हामीले उहाँको कार्य मात्रै गर्ने हो, किनभने उहाँ त हाम्रो हृदयमै हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ। उहाँले बुझ्नुहुन्छ कसलाई, कुन सन्तानलाई के को आवश्यकता छ, कस्तो छ, त्यो स्वयं परमेश्वर पिताले नै बुझ्नुहुन्छ। बस हामीले उहाँको धार्मिकताको यस राज्यमा हामीले कार्य गरौँ, किनभने परमेश्वर पिता कुनै ठट्टाको हुनुहुन्न, कुनै झुट हुनुहुन्न, किनभने उहाँ स्वर्ग र पृथ्वीको न्यायालयको न्यायाधीश हुनुहुन्छ। जसलाई के आवश्यकता छ त्यो आवश्यकता न्याय दिनेवाला न्यायकर्ता स्वयं परमेश्वर पिता नै हुनुहुन्छ। यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र सम्पूर्ण फेरि पनि आत्मिक सन्तानहरूलाई मेरो उच्च सम्मान नमन गर्दछु र हामीलाई जुन सत्यताको बाटो चिनाउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्यामलाई पनि फेरि उच्च सम्मान र नमन गर्दछु। र साथै अन्त्यमा चाहिँ ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। मलाई ग्रहण गर्नुहुने मेरो रिमा म्याम र मलाई सुसमाचार सुनाउनु हुने मेरो आमालाई उच्च सम्मान र उहाँहरूको सपरिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै हाम्रो यस शाखा कतारका हाम्रा सर हजुरलाई पनि जुन आज यति उत्साहितपूर्वक सञ्चालक गर्नुभएको छ, एउटा लिड गर्नुभएको छ, त्यो लिडरको आत्मा दिनुभएको छ, हाम्रो गोपाल सरलाई पनि उच्च सम्मान र नमन गर्दछु। यस समयमा म ओझल पर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको।
उत्साहित साथ चाहिँ शिक्षा छाडेर जानुभएको छ, एकदम शिक्षा हजुरको मनमा मस्तिष्कमा एकदम छाडेर जानुभएको छ, एकदम मनमा राख्नुहोला। र अब पालो रहेको छ एकदम धारिलो वचन, दुई धारे तरबार भन्दा नि धारिलो वचन खाने हाम्रा यसै शाखाका प्रमुखको मुखबाट। र जो कोहीको मोबाइल चाहिँ अन छ भने उहाँलाई एकदम साइलेन्समा राख्नुहोला। यस स्टेजमा म डिएम सरलाई निम्ताउन चाहन्छु, सबैले स्वागत गर्नुहोला तालीले।
ओके, कमिटीले चाला दिएको बारे है।
Hello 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 hello, mic test, hello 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 hello
एउटा के।
hello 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 hello. ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि सृष्टिकर्ता परमेश्वर पिताको नाउँमा एकदम जोरदार तालीले सम्मान गरौँ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो माहौल देख्दैखेरि नै हामी ईश्वरले चुनिएका हौँ भन्ने प्रमाणित हुन्छ। जुन हामीले गवाईहरू सुन्छौँ त्यो गवाईहरूद्वारा नै हाम्रो औषधि भइरहेको छ। हामीले जब यी सबै कुराहरू निहालेर हेर्छौँ अनि त्यहाँबाट हाम्रो आत्मा अझ खिलेर आउँछ। जसरी बिहान बिहान कुनै फुलको बगैँचामा हेऱ्यौँ भनेदेखि ती फुलहरू कसरी खिलिएको देखिन्छ नि, हामी साँच्चै नै हाम्रो आत्मा त्यसरी खिलेर आउँछ। यो माहौल, यो ईश्वरीय शक्ति सामर्थ्य र यो आज हामीलाई दिनुभएको पिताले यो समय, यसको लागि पनि म हृदयबाटै शिर झुकाएर नमन गर्छु र म सम्मान गर्न चाहन्छु, किनभनेदेखि हाम्रा सुतेका ती आत्मालाई जगाउनु हुने ईश्वर हामी भित्रै हुनुहुन्छ है। तिमी मन परिवर्तन गरेर मात्रै त हेर, तिमीमा हरेक शक्ति सामर्थ्य तिमी भित्रै लुकेको छ है भनेर चिनाउनु हुने नेपालको मात्रै नभएर देश विदेशमा नि परिचित हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका सम्पूर्ण फ्यामिलीलाई म हृदयबाटै नमन गर्न चाहन्छु। र नेपालमा मात्रै नभएर देश विदेशमा पनि सच्चाइको बिउ छर्दै हिँड्ने, सत्यताको बिउ छर्दै हिँड्ने र दुखी दलदलमा परेकालाई उठ्नुहोस्, अब त्यो दलदलमा गडिने समय छैन। ईश्वर तपाईँहरू हरेकको आत्मामा विराजमान हुनुहुन्छ र उहाँले चाहिराख्नु भएको छ कि मेरो सन्तान उठुन् र मेरो महिमा गरून्, हरेक दुख तकलिफबाट निक्लिउन् भनेर चिनाउनु हुने, हरेक शाखा शाखा चलाएर बस्नुहुने प्रमुख उपप्रमुख ईश्वरका सन्तानहरू सम्पूर्ण म हृदयबाटै नमन गर्न चाहन्छु। र सच्चाइ केन्द्र नेपाल शाखा कतारका उपप्रमुखज्यू हाम्रो रुद्र सर हजुर र म सम्मान गर्न चाहन्छु हाम्रो सच्चाइ केन्द्र नेपाल शाखा कतारका कार्य समितिका सल्लाहकारज्यू प्रकाश सर हजुर र हाम्रो म मियोको रूपमा भन्ने गर्छु, किनभनेदेखि उहाँको आगमन नै हाम्रो लागि एउटा हौसलाको एउटा चित्र बनेको म महसुस गर्छु हाम्रो गणेश सर हजुर। र हातमा हात काँधमा काँध मिलाउनु हुने, यो माहौल बनाउनु हुने, यो सिर्जना गराउनु हुने हाम्रो लिडरज्यूहरू सम्पूर्ण र ईश्वरले चुनी चुनी ल्याउनुभएका हजुरहरू सम्पूर्ण ईश्वरका सन्तानहरूप्रति म एकमुष्टमा शिर झुकाएर नमन गर्न चाहन्छु। हामी जब शिर झुकाएर नमन गर्छौँ नि, साँच्चै नै भन्ने हो भनेदेखि अहिले गवाईहरूबाट नै कति उत्साहित पनि हुनुभयो होला। सच्चाइको अर्थ नै काफी छ अथवा सच्चाइको नामै काफी छ भनिन्छ नि। अघि हाम्रो सर हजुरले भन्नुभयो, साँच्चै यो नाम जब हाम्रो कानमा गुन्जिन्छ, हामी भित्रै आत्मैबाट हाम्रो ती खराबी चिजहरूलाई हामीले निखारेको फिल हुन्छ क्या। सच्चाइको अर्थ सच्चिनु, जहाँ सच्चाइ छ त्यहाँ झुट अथवा कुनै छल कपटको कुनै ठाउँ छैन। सत्यताको जित छ सच्चाइमा हो। सच्चाइ केन्द्र नामाकरण हो, तर सच्चाइ यस्तो तरिकाले रचिएको शब्द हो, त्यहाँ कुनै छल कपट र रिस राग घमण्ड छैदै छैन। किन छैन त नि भन्दाखेरि यो माहौलले पनि प्रमाणित गरेको हुन्छ, गरेको छ अहिले। हजुरहरू एकदम ध्यानसँग सुन्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, किनभनेदेखि हामी ईश्वरको राज्यमा प्रवेश गर्नु छ भनेदेखि हामी पहिला पहिला हाम्रो जुन संस्कारबाट, हामी अनेक संस्कारबाट आएका हौँ, हामी हरेक मसीह येशूको नाउँ लिन बित्तिकै ल त्यो त त्यहीतिर गयो, नाम लिनु त पर्दैन खासै।
हजुरहरू त भलिभाँति जान्नुहुन्छ होला। त्यहीतिर गयो, ए यो त यसले त पुरै धर्मै परिवर्तन गरेछ। तर हामीलाई थाहा छ अहिले ईश्वर चिनेपछि हाम्रा गुरु मसीह येशूको नाउँद्वारा जब हामी ईश्वरमा प्रवेश गऱ्यौँ, हामीले के परिवर्तन गरेका छौँ हजुरहरूलाई सायद भन्नु पर्दैन होला। गवाईबाट पनि कति उत्साहित हुन्छ नि, जुन रिस रागको एउटा शब्द थियो, म आफै मभन्दा ठुलो कोही छैन अथवा मभन्दा बुझ्ने कोही छैन, मैले बोलेकै 100% राइट हो भनेर हामी आफ्नै घर परिवारलाई पनि एउटा दबाबमा राख्ने कोसिस गर्थ्यौँ हामी। उहाँ सर हजुरले आज भन्नुभयो, अस्ति एक दिन पनि भन्नुभयो, मैले सायद 2 वर्ष पहिला पनि भने होला, पुरानो पुरानो हाम्रो साथीहरूलाई पनि याद छ होला, ममा पनि त्यो थियो, हजुरहरूमा सबैमा सायद त्यस्तो थियो होला, म बोलेकै 100% सही हो भन्ने त्यो घमण्ड थियो होला। किनभने हामीभित्र त्यो पवित्र आत्माको वास थिएन, हामीभित्र घमण्ड शैतानिक वास थियो। त्यसो भएर हामीबाट त्यो अङ्गीकारहरू निक्लिन्थे, ती शब्दहरू निक्लिन्थे। जब हामी मसीह येशूको द्वारा हरेक शास्त्रमा पनि हल्का हल्का आजकल हल्का अध्ययन गर्दैछौँ, हामी कुनै पनि पिएचडी गरेर अथवा कुनै शास्त्र एकदमै घोकेर त्यसलाई कण्ठै गरेर यहाँ ठडिएका छैनौँ। जब हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुरले सच्चाई केन्द्र स्थापना गर्नुभयो, उहाँहरूमा जुन उद्धार र सुधार आयो, जुन उत्साहित हुनुभयो, त्यो मैले मात्रै पाएर भएन, मैले मात्रै बुझेर भएन, त्यो उत्साहित पनि मैले मात्रै ग्रहण गर्ने होइन, म जस्ता दलदलमा परेका अरूलाई पनि उत्साहित बनाउनुपर्छ। त्यो शिक्षा र त्यो गवाईबाट भने जब उहाँहरूको आत्मामा उत्पन्न हुन थाल्यो, ईश्वरले हालिदिन रोपिदिन सुरु गर्नुभयो, उहाँले बाँड्न सुरु गर्नुभयो। त्यो बाँडेको प्रतिफल हाम्रा यी गवाईहरू उदाहरण प्रमाणित बनेर अहिले हरेक दलदलमा परेकालाई दबाईको रूपमा काम भइरहेको छ, औषधिको रूपमा काम भइरहेको छ। त्यसो भएर हामी अब ईश्वरले चुनिएका हौँ, ईश्वरले चुनेर ल्याउनु भएको। त्यसो भएर हामी जब कसैलाई सुसमाचार सुनाउँछौँ, इक्जाम्पल हामी एउटा काँक्राको बिउ रोप्यौँ भनेदेखि त्यसलाई हामी के गर्छौँ त? मोलजोल गर्छौँ, उम्रिन्छ। त्यसलाई थाक्रो दिएनौँ भनेदेखि त्यो त्यत्तिकै त्यो जमिनमै लर्खराउँदै अथवा फल फल्ला, फले पनि त्यो लामो समय टिक्दैन, त्यो सडेर गलेर जान्छ। हामीले के फिल गर्नु पर्यो र हामीले के सिक्नु पर्यो त त्योबाट भने, त्यसलाई जसरी थाक्रो लगाएर हामी काँक्राहरू कुनै पनि फल सरर फल्छ, त्यो राम्रोसँग पाक्न पाउँछ, टिप्न पाउँछ, हामी आफ्नो आत्मा भरेर खान पाउँछौँ नि, हामी हो त्यो फिल गर्नु पर्यो, हामी थाक्रा बन्नु पर्यो। अब त्यसलाई लत्रिन नदिने हामी हरेकलाई लिडरको मात्रै कर्तव्य होइन, हजुरहरूमा पनि त्यो शक्ति सामर्थ्य छ। लिडरहरूले मात्रै काम गर्ने होइन, हजुरहरूले पनि त्यो काम गर्न सक्नुहुन्छ। त्यो थाक्रा हजुरहरूले पनि दिन सक्छ। यहाँ कति एक आपसमै सुसमाचार सुनेर यो पवित्र स्थलमा आउनुभएको छ नि, त्यो थाक्रा हो हजुरहरू। कुनै नराम्रो कार्यतिर धकेलेका छैनौँ हामी, कुनै नराम्रो शब्दतिर धकेलेका छैनौँ हामीले। यो पवित्र स्थलमा आएर हामी के सिक्छौँ? हामीमा भएका कुनै पनि त्यस्ता नेगेटिभिटी छन् भने त्यसलाई निकालेर फाल्नुहोस् र हामी भित्रै छ त्यो शक्ति सामर्थ्य, हामी उठ्न सक्ने, हाम्रो रोग आफैले काट्न सक्ने शक्ति सामर्थ्य हामी भित्रै छ। हामी के गर्छौँ? हाम्रो अङ्गीकारद्वारा नै हामीले आफ्ना दुःख बेसाइराखेका छौँ। हामी आफूले बोल्छौँ र हामीले ल है मलाई नराम्रो काम गर मेरो जीवनमा भनेर हामी बोलाउँछौँ, त्यो चिजलाई, नराम्रो चिजलाई बोलाउँछौँ, किनभने हाम्रो अङ्गीकारले नै त्यो नराम्रो चिजलाई निम्तो दिइरहेको हुन्छ। हामी विश्वास गर्छौँ मसीह येशूको नाममा हट भन्दाखेरि हट्यो, त्यो गयो मेरो जीवनबाट, म सन्चो भएँ, निको भएँ, विश्वास गर्छौँ। त्यही मुखले हामी कुनै नराम्रो चिज अङ्गीकार गर्छौँ अथवा शब्द निकाल्छौँ भनेदेखि के त्यो निम्त्याएको भएन र त्यो बोलाएको भएन र आफ्नो जीवनमा?
त्यसो भएर पिता परमेश्वरले के भन्नुभएको छ हाम्रो गुरु मसीह येशूको द्वारा भनेदेखि, नराम्रो अङ्गीकार नगर मेरो सन्तान, राम्रो अङ्गीकार गर, त्यसमा तिम्रो भलाइ र उद्धारको शक्ति सामर्थ्य छ। त्यसो भएर लेखिएको छ, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पहिलो पत्रुसको 3:9 हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। मैले अघि भने नि, मैले हल्का फुल्का अलिअलि अध्ययन गर्न थालेको छु। मसीह येशूको बारेमा हरेक पुस्तकमा मेन्सन छ। कुनै कुमारीको कोखबाट उहाँ पैदा हुनुहुन्छ र जति पनि दलदलमा परेका छन्, कसैको हात खुट्टा चलेको छैन, कोही सुगर प्रेसर छन्, कुनै अङ्ग प्रत्यङ्ग बिग्रेका छन्, कुनै छालाको रोग छ, हड्डी नसा कुनै पनि त्यस्तो रोग छ। जब हामी उहाँको द्वारा त्यो अङ्गीकार गर्छौँ, माग्छौँ, त्यो हाम्रो शरीरमा पुरा भएर छोड्छ। किन त नि भन्दाखेरि हामी हाम्रो उद्धारकर्तालाई पुकारेका छौँ, उहाँको नामद्वारा हामी के गरेका छौँ त? मागेका छौँ। हामी त माग्नै नजान्ने। हामी कुनै तकलिफमा छौँ र कुनैलाई भेट्न गयौँ भने उसलाई उत्साहितको जग्गामा हामी निरुत्साहित बनाएर हामी त्यहाँबाट निक्लिन्थ्यौँ। त्यो के हो त नि भन्दाखेरि नराम्रो चिजले नराम्रै शब्द बोल्न लगाउँथ्यो। तर ईश्वर जुन दिनमा हामीले चिन्यौँ नि, त्यो दिनमा हामी के गर्छौँ? कोही दुख बिमार छन्, कुनै दुःख कष्टमा छन् भनेदेखि पिर नगर, सिर्फ तिमी ईश्वरका सन्तान हौ। आजदेखि तिम्रो हरेक दुःख कष्ट पितालाई सुम्पिदेऊ, उहाँलाई काम गर्ने मौका देऊ भनेर हामी के गर्छौँ त? उहाँलाई उत्साहित बनाएर आउँछौँ। जब हाम्रो मनोबल बढ्छ नि, हाम्रो आधा बिमार, आधा हाम्रो कष्ट दुःख कष्ट जे भए पनि त्यो मसीह येशूको नाममा हटेर जान्छ। त्यसो भएर लेखिएको छ, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। खराबीको बदला खराबी नगर्नु अथवा अपमानको बदला अपमान नदिनु अथवा नगर्नु। हामी त्यस्ता खराबी कुरा आउँछ नि कतैबाट, त्यसको बदला लिनु कुनै जरुरी छैन। हामी सच्चाइमा आयौँ, सुध्रिनु छ हामीलाई। जब हामी कुनैले खराबी गर्छ र त्यही खराबीको बदलामा खराबी नै हामी रिटर्न गर्न खोज्छौँ भनेदेखि हामी ईश्वरको राज्यमा प्रवेश गरेको ठहरिँदैन, हामीमा परिवर्तन भएको ठहरिँदैन। साँच्चै हामीले आत्मा परिवर्तन गर्नु छ, हामी साँच्चै नै ईश्वरको सन्तान बन्नु छ। हामी गवाई दिन्छौँ त, कोर्नेस घुम्दै हिँड्ने हामी नै हौँ। यो 3 घन्टाको समय हामी यो पवित्र स्थलमा हामी प्रवेश गरेका छौँ नि, यो हामीले बिउ छरेको, यसको फल अवश्य नै ईश्वरले दिन्छ। त्यसो भएर भन्नुभएको छ, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बरु त्यसको सट्टामा आशिष दिने हौ। कसैले नराम्रो काम गर्छ भनेदेखि अथवा नराम्रो शब्द गर्छ भने त्यसको बदलामा हामीले त्यो उसलाई जवाब दिनु कुनै जरुरी छैन। पिता उहाँलाई पनि हामी जस्तै बनाउनुहोस् न, उहाँलाई पनि राम्रो बोल्ने बनाउनुहोस्, राम्रो जवाब दिने बनाउनुहोस्, त्यो नराम्रो अङ्गीकारबाट निकाल्नुहोस्। अघि हाम्रो म्याम हजुरले भन्नुभयो नि, दुबईमा एकजना म्याम जानुभएको रहेछ, घरको स्थिति त्यस्तै 12-15 वर्षदेखिको श्रीमान यहाँ हुनुहुँदो रहेछ, कन्ट्याक्टै नहुने। एक दिन मलाई कल गर्नुभयो, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले के भने भने, पिता जान्नुहुन्छ, तपाईँ साँच्चै नै पितामा शरण लिनुभएको छ भनेदेखि तपाईँलाई निराश बनाउनुहुन्न। पिता यति भला हुनुहुन्छ, उहाँले स्वयं भन्नुभएको छ, तिम्रा हरेक दुःख तकलिफ कष्टहरू मलाई सुम्पिदेऊ मेरो सन्तान, तिमी बेस्वार्थ बेफिक्री भएर हिँड बस, त्यसको उद्धार सुधार गर्नेवाला त म स्वयं छु, त तिमी भित्रै विराजमान छु। जसरी भन्नुभएको थियो त्यसरी नै मैले उहाँलाई के भने भने, ठिकै छ, ईश्वरलाई धन्यवाद दिनुहोस्, हजुर सिर्फ यति मात्रै भन्नुहोस्, केही जान्नुहुन्न, केही छैन, पिता म हजुरको राज्यमा प्रवेश गर्न चाहन्छु, मेरा जति पनि दुःख तकलिफ पीडाहरू छन् त्यो मैले हजुरलाई सुम्पिएँ, हजुरले त्यसको काम गर्नुहोस्, मैले तपाईँलाई काम दिएँ। अब म जान्दिनँ मेरो जीवनमा के हुँदैछ, त्यो तपाईँ स्वयं जान्नुहुन्छ भन्नुहोस्। त्यति दुई चार शब्द ईश्वर मेरो मुखद्वारा बोल्नुभयो। अहिले भर्खरै गवाई सुन्नुभयो, 12 वर्षसम्म कन्ट्याक्टमा नआएको श्रीमानले फोन गरेर अथवा केही शब्द गर्नुभयो, कठोर शब्द बोल्नुभयो, तर फोन त गर्नुभयो नि। 12-15 वर्षदेखि त एउटा श्रीमानले आफ्ना छोराछोरी नहेरेर एउटा दुबई जस्तो मुलुकमा गएर कमाउन, मेरा छोराछोरी पाल्छु, मेरो घर परिवारलाई सम्हाल्छु भनेर दुबई जस्तो ठाउँमा गएर परिश्रम गर्दै हुनुहुन्छ। तर 12 वर्षपछि छोराछोरी पनि पाल्छु म भन्ने योग्य बनाउनु भयो नि। हामी यो गवाईबाट पनि एकदम उत्साहित हुन सकिन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसो भएर भन्नुभएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। अघि मैले भने नि, जब हामीले अङ्गीकार गर्छौँ, बोल्छौँ, नराम्रा शब्दहरू हामीले निम्त्याएका हौँ। अघि नै मैले भने नि, लेखिएको भन्दा पहिले मैले किन भने भनेदेखि तपाईँहरूलाई त्यसको राम्रोसँग बुझ्नुहोस्। हामी सुध्रिनेको बाटो, हामी राम्रो अङ्गीकार गर्ने बाटो के रहेछ? हामी अरूसँग के कम्पिटिसन गरेर के हाम्रो उद्धार रहेछ? के अरूलाई राम्रा नराम्रा शब्द बोलेर हाम्रो उद्धार रहेछ? हामीले के गर्ने भनेदेखि त्यो काँक्राको झाललाई हामीले जसरी थाक्रो लगाउँछौँ नि, हामी थाक्रो बनाऊँ, ताकि कुनै पनि नयाँ आउनेवालाले त्यो फल दिन सकोस्, ताकि जमिनमै बिलाएर सडेर जान नपरोस्। हामी त्यो बनाऊँ, थाक्रो बन्न सिकौँ। जब हामी कसैको निम्ति थाक्रो बन्न सकिन्छ, साँच्चै नै पिता भलिभाँति जान्नुहुन्छ मेरो सन्तानले के गरेको छ भने। त्यसो भएर ईश्वरलाई धन्यवाद दिन्छु म येशूको नाउँमा। र ईश्वरको योजना आज म एउटा खुसीको पल पनि बाँड्न चाहन्छु। हाम्रो सच्चाई केन्द्र नेपाल शाखा कतारका हाम्रो कार्य समितिको सल्लाहकार हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर। उहाँको आज हिजो अस्ति परेको थियो बर्थडे, तर पनि म उहाँलाई एकदमै ईश्वरलाई धन्यवाद दिन्छु र उहाँलाई ईश्वरको भरिपूर्ण आशिष र ह्याप्पी बर्थडे भन्न चाहन्छु। किनभनेदेखि उहाँको द्वारा ठुला ठुला काम ईश्वरले बनाउनु भएको छ, सिद्धि गर्नुभएको छ, त्यो पनि ईश्वर भलिभाँति जान्नुहुन्छ। म फेरि पनि उहाँलाई एकदमै ह्याप्पी बर्थडे भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष। र अनि हाम्रो महिमा सकेपछि केही क्षणको लागि यसो 10-15 मिनटको लागि पनि सबैजना बसिदिनु होला। उहाँको बर्थडे सेलिब्रेट गर्दैछौँ। ईश्वरलाई धन्यवाद, यो ईश्वरको योजना पनि हो। र म ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको यो माहौल देख्दाखेरि साँच्चै नै म अलिकति यति खुसी व्यक्त गर्न चाहन्छु, किनभनेदेखि यो सबै पिताको योजनाले हामी जम्मा भएका हौँ, कुनै हाम्रो इच्छाले मात्रै होइन। किनभने हामी चाहन्छौँ कि हामी राम्रो काम गरौँ, हामी ईश्वरको काम गरौँ। अब हामी जति दलदलमा पर्नु, जति त्यो चिज वस्तुमा हामी रमाउनु कोसिस गरेका थियौँ, त्यहाँबाट हाम्रो उद्धार सुधार नभएर मात्रै हामी यो पवित्र स्थलमा हामी के गरेका छौँ त, प्रवेश गरेका छौँ। अब हामी सिर्फ के मागौँ त पिता परमेश्वरसँग? पिता हजुर जान्नुहुन्छ, मलाई हजुरको राज्यमा जसरी ल्याउनु भयो त्यसरी नै अडा र खडा राख्नुहोस्। मेरा हरेक समस्याहरू त्यो मेरो होइनन्, मैले हजुरलाई सुम्पिसकेको छु। अब त्यो काम गर्नेवाला म होइन। मेरा हरेक दुःख तकलिफ, कुनै मेरा छर छिमेकीमा त्यस्तो नराम्रो छ भने पनि, इष्टमित्रमा, दाजुभाइमा, गाउँ छिमेकमा, त्यो सबै कुरा सम्हाल्ने हजुर हुनुहुन्छ। जब हामी ईश्वरमा, जब हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, सृष्टिकर्ता पिता हुनुहुन्छ, हाम्रो मसीह येशू गुरु अथवा प्रभु हुनुहुन्छ। उहाँ मरेकाहरूबाट जीवित पार्नुभयो सृष्टिकर्ताले भन्ने जब हामी हृदयबाट स्वीकार्छौँ र विश्वास गर्छौँ, हामी त्यो योग्य बनेका छौँ। हामी आफ्नो लागि मात्रै होइन, हाम्रो लागि त पिता परमेश्वर भलिभाँति जान्नुभएको छ कि मेरो सन्तानलाई के चिजको आवश्यकता छ भन्ने। हामी जब अरूको लागि पनि जुन दलदलमा परेका छन्, कष्टमा परेका छन्, कुनै पीडामा छन्, कुनै रोग वेदमा छन्, तिनको लागि प्रार्थना गर्छौँ, तिनको लागि माग्छौँ नि, साँच्चै नै पिता परमेश्वर यति भला हुनुहुन्छ कि सबैलाई उठाउनुहुन्छ, उहाँको राज्यमा चल्ने योग्य बनाउनुहुन्छ। त्यसो भएर भन्नुभएको छ, पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो खराबीबाट फर्कोस्। कुनै पनि खराबी गर्छौँ भने हामी त्यहाँबाट निक्लिनु जरुरी छ। हामी हो मनुष्य हो, कुनै बेला त्यस्तो अचानकै गल्तीहरू हुन सक्छ, तर हामी त्यो गल्तीसँग हामी क्षमा माग्न सक्नु पर्यो। पिता, मबाट यो चिज दोबारा नहोस् है, मलाई यो खराबी चिजबाट अलग राख्नुहोस् है। कुनै पनि कार्य छ, कुनै पनि त्यस्ता व्यवहार बिग्रेका छन्, तपाईँसँग कुनै पनि ऋणको त्यस्तो खिचिराखेको छ, ऋणले, कुनै व्यवहारले, कुनै केसले तपाईँहरूलाई दबाइराखेको छ, छोडिदिनुहोस् पितालाई। पिता त्यो मेरो होइन है, आजदेखि मैले हजुरलाई सुम्पेँ। यस्तो माध्यम दिनुहुन्छ नि पिता परमेश्वरले, साँच्चै नै त्यो अद्भुत रहनेछ। हामी आफै छक्क परिनेछौँ। नपत्याउँदा कामहरू पिताले के भन्नुभएको छ भनेदेखि, जो चिज छैन त्यसमा विश्वास गरेर त हेर, तिमीसँग छैन ठिक छ, तर विश्वास गर, म तिमीलाई लिएर छोड्नेछु। तर हामीले कस्तो विश्वास गर्नु पर्यो त? कसैको रिस राग गरेर ए फलानु त यस्तो भयो, त्यसलाई यो चिज नभओस् है, त्यसमा फेरि कहिले त्यो भनेको के हो भनेदेखि नराम्रो चिजको अथवा नराम्रो आत्माको योजना हो। जब राम्रो सोच विचार राखिन्छ, हरेकको निम्ति प्रार्थनामा जुट्निन्छ, अनि पिताले उठाउनुहुन्छ। जब पिताले उठाउनुहुन्छ, यो माहौल क्रिएट गर्नुहुन्छ। जब हामी आत्माबाट ईश्वरको काम गर्ने इच्छा जाहेर गर्छौँ, अनि त्यहाँबाट पिताले के गर्नुहुन्छ त, त्यो एकदम अडारा खडारा दह्रो बनाएर हामीलाई स्थिर बनाएर उहाँको राज्यमा ल्याउनुहुन्छ। जब राज्यमा ल्याउनुहुन्छ अनि त्यहाँबाट उहाँको काम गर्ने इच्छा हामीमा अटोमेटिकली जाग्छ। अनि हाम्रा समस्याहरू हामीले त्यो समस्या देखेका हुँदैनौँ, त्यो त हामीले त सबै ईश्वरलाई सुम्पिसकेका हुन्छौँ, किनभने हाम्रो आत्मामा पिताको ज्योति जलेको छ नि, जलिसकेको छ नि, उहाँले जलाइसक्नु भएको छ। त्यसो भएर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज अलिकति समय पनि थोरै नै छ त, दुईचोटि घन्टी बजाए जस्तो माने। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र जति पनि हजुरहरू जे जे इच्छा छ हात राखेर यो पवित्र मन्दिरमा प्रवेश गर्नुभएको छ, साँच्चै नै पितालाई म धन्यवाद गर्छु। हजुरहरूको हरेक समस्याहरू मसीह येशूको नाउँमा हट भइसकेको छ भन्दै म हजुरहरू सम्पूर्णप्रति एकमुष्टमा नमन गर्न चाहन्छु। र हाम्रो आजको सञ्चालक यो हाम्रो गणेश सर हजुर यति उत्साहित, गोपाल सर हजुर, सरी गोपाल सर हजुर यति उत्साहित हुनुहुन्छ, उहाँलाई ईश्वरको भरिपूर्ण आशिष र एकदमै यसरी नै ईश्वरले अग्रसर बनाएर अझ उत्साहित साथमा महिमा चलाउने योग्यको बनाइसक्नुभयो भन्दै म सम्पूर्णप्रति म हृदयबाटै नमन गर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद, धन्यवाद गर्छु गुरु विशेषको नाममा। उहाँले एकदम धारिला वचनहरू प्रयोग गरेर जानुभयो। तपाईँहरूले एकदम धारिला वचन उहाँहरूको मन मस्तिष्कमा राख्नुहोला। तपाईँहरूलाई जतिखेर समस्या पर्छ हो त्यो वचन तपाईँहरूले प्रयोग गर्नुहुने तपाईँहरूको एकदम भलाचाङ्गा हुनेछ। र लामो दूरीलाई छोटो गर्दै अझै पनि धारिलो वचन खाने समय रहेको छ। लामो दूरीलाई छोटो गर्दै अहिले आज 12:30 बजे महिमा सिद्ध्याउनु पर्ने हुन्छ, किन अर्को कार्यक्रम पनि छ। र यसै गरी यसै कतारका उपप्रमुख रुद्र सरलाई यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई जोरदारका तालीले साथ स्वागत गर्नुहोला।
धन्यवाद सर्वशक्तिमान परमेश्वर पितालाई गुरु येशू मसीहको नाउँमा। र त्यस्तै गरी सम्पूर्णले शिरभन्दा माथि हात लगाएर परमपिता परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला, किनकि आज जति हामीले परमेश्वर पितालाई तालीले सम्मान गर्नेछौँ त्यति नै हामी आशिषित पनि रहनेछौँ। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यस्तै गरी धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा सच्चाई केन्द्र नेपालको उजागर हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई एकदम शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। र त्यस्तै गरी धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु देश तथा विदेशमा परमेश्वर पिताको महिमा गरेर हिँड्ने हरेक शाखा प्रमुख र त्यस्तै गरी यस कतार शाखाको प्रमुख हाम्रो बिएम सर हजुर र जति पनि यस कतार शाखामा रहनुभएको छ हाम्रो लिडर सर म्याम हजुर र त्यस्तै गरी यस कतार शाखामा परमेश्वर पिताले चुनी चुनी नाम काडी काडी बोलाएर ल्याउनु भएको परमेश्वर पिताको आत्मिक अनि निर्दोष सन्तानहरू हजुरहरू सम्पूर्णमा म हृदय उठाइ पुष्टमा शिर निभाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। किनकि परमेश्वर पिता महान हुनुहुन्छ, साँच्चै ईश्वर महान नै हुनुहुन्छ। ईश्वरको काम जब हामीले गर्छौँ ईश्वरले हाम्रो काम गर्नुहुन्छ है। आज समय आएको छ, किनकि आज परमेश्वरको योजना थियो तपाईँ हामी जसरी उहाँको राज्यमा आएको छौँ त्यसरी नै हामी अनुशासित पनि हुनुपर्छ है। आज हामी अनुशासित हुन पनि जरुरी छ है, किनकि नयाँ जनको लागि हामी पुरानो जन चाहिँ ऐना हो है। किनकि परमेश्वरको योजना भोलि तपाईँलाई हेरेर नयाँ जन चल्नुहुन्छ है। यो कुरा चाहिँ ध्यानमा दिएर राख्नुहोस् दिमागमा, किनकि यो कुरा जब हजुरले आफूले बुझ्नुहुन्छ नि, अरूको गल्ती देखाउनुभन्दा आफ्नो गल्ती खोज्नतिर लाग्नुहोस्, परमेश्वरले त्यत्तिकै तपाईँलाई चलाउनुहुन्छ। फेरि हामी परमेश्वरको सन्तान, परमेश्वरको राज्यमा आएको छौँ भनी पनि राखेको छौँ। हेर्नुहोस्, परमेश्वरलाई चिनेको पनि छौँ। आज कतिले 8 वर्ष भयो, 10 वर्ष भयो भन्नुहुन्छ, मैले पनि स्वयं 9 वर्ष भयो। परमेश्वरलाई जब यो आत्मा चलाउन दिएँ, परमेश्वरले चलाउनु भएको छ, ताकि उहाँको पवित्र आत्माद्वारा आज मरेकालाई पनि जीवित बनाउने यी परमेश्वरको आत्मा तपाईँ हामी सम्पूर्णलाई दिनुभएको छ। यसमा तपाईँको आत्मामा स्वार्थ हुनु भएन र आत्मामा खोट रहनु भएन। तपाईँले जति पनि स्वार्थ बोकेर आउनुभएको छ भने यो हलको तल गेट बाहिरै छोडेर आउनुहोस्, या निस्वार्थ भावना लिएर आउनुहोस्, परमेश्वरलाई भेट्नुहुन्छ। परमेश्वरलाई भेट्नको लागि तपाईँको आत्मा चाहिँ सफा हुनैपर्छ। आत्मामा खराब सोच छ, खराब विचार छ भने परमेश्वरलाई भेटाउन सक्नुहुन्न। हेर्नुहोस् है, किनकि निर्दोष आत्मा बनाएर परमेश्वरलाई खोज्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई चलाइराख्नु भएको हुन्छ हरेक समय। हामी संसारमा छौँ, संसारमा रहन्जेल हामीलाई धन सम्पत्ति त चाहिन्छ। हेर्नुहोस् हरेक समय, किनकि हामीले केही गर्नुपर्छ भने यहाँबाट आफ्नो घरसम्म जानुपर्छ, आफ्नो रुमसम्म जानुपर्छ भने हामीलाई एउटा गाडीमा चढ्दा पनि ट्याक्सी भाडा दिनुपर्छ। त्यस्तै एवं आज यो हलमा हामीले महिमा गरिरहेका छौँ, यो महिमा गर्नको लागि पनि हामीले हरेक हप्ताको 250 पे गर्नुपर्ने हुन्छ। त्यो पे गर्नको लागि हामीले काम त गर्नै पर्छ, किनकि हामी जब खराब काम गर्छौँ, कसैको चोरी गर्छौँ, कसैलाई नराम्रो सोच्छौँ त त्यहाँ हाम्रो आफ्नै हान्ति हुन्छ है। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यस्तै गरी फेरि पनि हामी सम्पूर्णको यस्तो महान ईश्वर चिनाउनु हुने अग्रज अगुवाको लागि सम्पूर्णले शिरभन्दा माथि हात लगाएर तालीले सम्मान गर्नुहोला, किनकि साँच्चै आज हामीलाई ईश्वर चिनाउने अग्रज अगुवाको जब हामी उहाँहरूको रूप हेर्छौँ नि, उहाँहरूको अनुहार हेर्छौँ नि, हामीमा भएको समस्या चङ्गाइ गर्नै पर्दैन, त्यत्तिकै हटेर जान्छ। किनकि त्यो हाँसो, त्यो खुसीमा पनि भला चङ्गा बनाउने परमेश्वरले शक्ति र सामर्थ्य दिनुभएको छ क्या। हेर्नुहोस् त, आज त्यो हाँसो, त्यो मुहारमा आज हामीले एउटा नयाँ जीवन पाएको छौँ। यो नयाँ जीवन दिनेवाला चाहिँ फेरि आज परमेश्वर पिता हुनुहुन्छ नि, परमेश्वर पिताले चलाउनुहुन्छ। आज कतिजना नयाँ पनि आउनुभएको छ। यो ठाउँमा आउँदै गर्दा हजुरहरूलाई आफ्नो आफन्तले, साथीभाइ, दाजुभाइ, आफ्नो आफन्तले भन्नुहोला, तिमी त सच्चाइमा गएछौ, तिमीले त धर्म परिवर्तन गर्यौ नि भन्नुहोला।
यो होइन, हजुरले उहाँहरूलाई यो जवाब दिनुहोस्, म सच्चाइमा गएको थिएँ, सच्चिन गएको थिएँ, म धर्म होइन आत्मा परिवर्तन गर्न गएको थिएँ। तपाईँ पनि हिँड्नुहोस्, आत्मा परिवर्तन गर्नुहुन्छ त भनेर उहाँलाई सुसमाचार सुनाउनुहोस्। किनकि परमेश्वरको राज्यमा जब हामी सुसमाचार सुनाउँदै जान्छौँ त्यति हामी पनि आशिषित हुँदै जान्छौँ है। परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा, किनकि आज परमेश्वरले हामीलाई चलाउनु भएको छ, चलाउन चाहनु पनि भएको छ। किनकि परमेश्वरको योजना धेरै ठुलो छ। हेर्नुहोस्, यो कतार शाखामा हामी परमेश्वरलाई जब खोज्दै गएको छौँ, भेटाउँदै गएको छौँ, परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यही भएर आज परमेश्वर तपाईँ हामी स्वयं हाम्रो मुखलाई इस्तेमाल गरेर बोल्न चाहिराख्नु भएको छ। आज परमेश्वरको योजना थियो, फटाफट उठ्नुभयो, फटाफट परमेश्वरले 5जनाले गवाई बताएर जानुभयो। समयलाई हामीले कति छिटो क्याच गर्न सक्यौँ त नि। महिमा केही समय ढिलै पनि सुरु भएको होला, हामी आउँदैमा ढिलो भएको थियो, केही समय महिमा ढिलो सुरु भएको थियो र पनि समयलाई म्यानेज गर्नुभयो पऱ्यो। कसले त? परमेश्वर पिताले। त्यो को द्वारा त तपाईँ हामीलाई प्रयोग गरेर परमेश्वर पिताले सफल पार्नुभयो क्या। अघिसम्म हामी परमेश्वरको सन्तान, परमेश्वरको राज्यमा आएको थियौँ। अघिसम्म हामी हेर्नुहोस् त कस्तो हाम्रो बसाइ कस्तो थियो, अघि सबै छिरमिर थियो। हेर्नुहोस्, हामी अघि बस्दाखेरि कस्तो थियो त, कोही कुर्सी यता थियो, कोही कुर्सी उता थियो। परमेश्वरले अगुवाई गर्नुभयो, मेरो सन्तान जा, यसलाई राम्रो बना, राम्रो देखिन्छ भनेर। आज तीन तीनवटा दुईटै लाइनमा अर्को हप्तादेखि यसरी नै हाल्नुहोस् त, कति राम्रो देखिन्छ। यो अहिले हजुरहरू यता अगाडि आएर हेर्नुहोस् त, किनकि यही नै हो अनुशासित भनेको, यहीँ छ परमेश्वरको महिमा। हामी परमेश्वरलाई जब खोज्छौँ नि, यसरी अनुशासित रहेर खोजौँ त। हेर्नुहोस् है, वचनमा पनि परमेश्वर पिताले भन्नुभएको छ। हेर्नुहोस्, आज के भन्नुभएको छ त? आज ईश्वरको वचनमा के लेखेको छ? तपाईँको वचन अनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले ममाथि राज्य गर्न नपाओस्। हेर्नुहोस् है, जब हामी ईश्वर परमात्माको वचनलाई पढ्छौँ नि, उहाँको वचनलाई जब पढिराख्दाखेरि उहाँको वचन अनुसार हामी चलि पनि राखेको छौँ भने हामीलाई उहाँको वचनले स्थिर पनि राख्न सिकाएको छ। त्यो सिक्नु पनि पर्ने जरुरत छ। जब हामी आफू स्थिर रहन्छौँ नि, स्थिर रहिसकेपछि परमेश्वरले हामीलाई चलाउनुहुन्छ र हामीलाई पापमयबाट जोगाउनुहुन्छ। आज त्यसैको लागि त सच्चाइमा हामी आएको छौँ। हो, हिजोको समय हाम्रो गुरु येशू मसीह किन आउनुभयो त नि? एउटा कन्याकुमारीबाट कसरी जन्म हुनुभयो त नि? पवित्र आत्माद्वारा जन्म हुनुभएको थियो। हाम्रो गुरु येशू मसीहको चाहिँ कोही बाबा हुनुहुन्न, उहाँ पवित्र आत्माबाट आउनुभएको छ। उहाँको पिता मात्रै हुनुहुन्छ, जो तपाईँ हामीले पनि पिताजी मानेर ईश्वर परमात्मालाई धन्यवादको बलि चढाइरहेको छौँ। गुरु येशू मसीहले भन्नुभएको छ नि, मलाई होइन मलाई पठाउनेलाई विश्वास गर भनेर। आज गुरुले पिता भन्नुभएको छ, तपाईँ हाम्रो सबले पनि पिता उहाँलाई नै भनिरहेको छौँ। यो राज्यमा हामी आएको छौँ, परमेश्वर भनेको छौँ, येशू मसीह भनेको छौँ, आमीन भनेको छौँ। हामीले सोच्नुपर्ने कुराहरू, तपाईँ हामीले परमेश्वरको नाउँ लिँदैमा कुनै धर्म परिवर्तन हुँदैन। येशू मसीहको नाउँ लिँदैमा हाम्रो धर्म परिवर्तन गर्नु पर्दैन। आमीन भन्दैमा हाम्रो धर्म परिवर्तन हुँदैन। किनकि आज हामीले आमीन भन्छौँ त जे कुरा गर्छौँ त्यसलाई हामीले आमीन भनिसकेपछि पाइसकेको अनुभवको कुरा हो। यो कुरा हामीले एकदम बुझ्न जरुरी छ। जब हामी लास्टमा प्रार्थना गर्छौँ अथवा हामीले अन्य भाषा गर्छौँ, आमीन भनिसकेपछि परमेश्वर पिता हजुरले हामी सम्पूर्णलाई हजुरको अन्य भाषा दिइसक्नुभयो हरेक कुराहरू। त्यस्तै आज सच्चाइ शब्द नै काफी छ। हेर्नुहोस्, आज ईश्वरको राज्यमा आउनलाई तपाईँ हामीले दुःख त केही पाउनै पर्छ, सङ्घर्ष त केही गर्नै पर्छ, केही समस्या हालतमा ईश्वरलाई चिन्न सकिँदैन। मैले पनि मेरै छोरीको कारणले परमेश्वर पितालाई चिनेको, जबकि एउटा 7 वर्षको छोरीलाई दमको बिरामी हुँदा एउटा बाउ र एउटा आमाको मन कति रुन्छ होला। हरेक संसारको डाक्टरमा लगिसकेको थियो, कमाउँथे 25,000 नेपाली कतारमा। बाबा विदेशमा हुनुहुन्छ, बाबाले कमाएर दबाई त गरौँला भनेर मम्मीले सोच्नु भएको थियो। कमाउँथे, एक महिनासम्म काम गर्थे, कमाएर पठाएको 3 दिनमा त्यो सिद्धिन्थ्यो। त्यो चुइने झोला बनाइदिएको थियो, जुन हाम्रो हिजोको समयमा हामीले भक्कारी भन्छौँ नि, हाम्रो भक्कारी चाहिँ चुइने बनाइदिइसकेको थियो नराम्रो चिजले। किनकि त्यो मेरो छोरीलाई दमको समस्या हालिदिएर, दमको समस्या ल्याइदिएर। जब परमेश्वरमा हामीले शरण लिन गयौँ नि, परमेश्वरलाई जब विश्वास गऱ्यौँ, परमेश्वरलाई पिता र येशूलाई प्रभु अर्थात् गुरु मानेर जुन दिन स्वीकार गऱ्यौँ नि, त्यो दिनदेखि त्यो मेरो छोरीको दमको समस्या त गुरु येशू मसीहको नाममा परमेश्वर पिताले हटाइदिनु भयो। 6 महिनाको दबाई लिएर आउनुभएको थियो इन्डिया सिलगढीमा गएर मेरो छोरीले। तर हामी दुवैजनालाई थाहै भएन छोरीले दबाई नै खानुहुन्न रहेछ। ईश्वरले छोरी त्यो 7 वर्षको छोरीको आत्मामा यस्तो हालिदिनु भयो, उहाँले दबाई नै खानु भएन। एक महिनासम्म हेर्दा त दबाई जस्तोको तस्तै छ। भरे छोरीले मलाई ईश्वरले ठिक पारिसक्नुभयो भनेर आफैले बताउनु भयो नि। अनि हेर्नुहोस् त, त्यो 7 वर्षको नानीलाई त ईश्वरले चलाउनुहुन्छ भने तपाईँ हामी त बुझ्ने भइसकेको छ, तपाईँ हामीलाई चलाउनुहुन्न। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। त्यस्तै गरी आज परमेश्वर पिताले जति पनि मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो, उहाँको आशिषको वचनले हजुरहरूको घर परिवारमा र मेरो घर परिवारमा पनि एकदम परमेश्वर पिताले आशिषित राखिसक्नुभयो हुँदै एकदम हजुरहरूमाझ ओझेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा भन्दै त्यस्तै गरी आजको कार्यक्रम सञ्चालक हाम्रो गोपाल सर, जबकि हाम्रो नानीले बा भन्दाखेरि हामी जति खुसी हुन्छौँ त्यस्तै आज परमेश्वरको राज्य हाँक्नलाई परमेश्वर पिताले अगाडि बढाइराख्नु भएको छ। ईश्वर धेरै खुसी हुनुहुन्छ र हामी पनि धेरै खुसी छौँ। र गोपाल सरलाई पनि एकदम शिर झुकाएर उच्च सम्मान छ भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा भन्दै यो माइक्रोफोन हाम्रो गोपाल सरलाई हस्तान्तरण गर्न चाहन्छु।
गर्दछु प्रभु येशूको नाममा। उहाँ सरले एकदम दुई धारी तरबारभन्दा तेजिलो वचन छोडेर जानुभयो। उहाँले शिक्षा पनि दिनुभयो तपाईँहरूको मन मस्तिष्कमा। एकदम शिक्षाले सिकाउँछ भने वचनले बचाउँछ है। वचन एकदम मन मस्तिष्कमा राख्नुहोला। एकदम परेको खण्डमा यो वचन प्रयोग गर्नुहोस्, हजुर जतिखेर पनि भलाचङ्ग रहने हुनेछ। र समय एकदम हामीसँग अनगिन्ती छ र पालो रहेको छ हाम्रो आदर सम्मानको। र यसै समय थोरै भएको हुनाले यसैमा अन्य भाषा पनि एकदम दुइटै यो आदर सम्मान र अन्य भाषा एकैचोटि हुनेछ होइन। र उहाँ हाम्रो काठमाडौँको मेम हजुर हुनुहुन्छ, कुसुम मेम, उहाँलाई पनि यस स्टेजमा आइदिनु हुन भनेर अनुरोध गर्दछु। उहाँ उठिसक्नुभयो, जोरदार तालीले साथ स्वागत गरिदिनु होला।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिको कर्ता हाम्रो परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सबैले एकदम जोरदार तालीले, एकदम एकचोटि जोरदार तालीले स्वागत गर्नुहोला। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरेर विश्वको अग्रजका हुनुहुन्छ हाम्रो जो हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम, उहाँको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष साथै म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर जो हुनुहुन्छ गोठाटार शाखाको अग्रजग्गा, मेरो अग्रजग्गा जमुना म्याम श्रीराम सरको समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष साथै शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु म। त्यसै गरेर लामो दूरीलाई छोटो दूरी बनाउनु हुने, विदेशको ठाउँमा पनि आफूले त उद्धार पाएँ, म जस्ता उद्धार दलदलमा फँसेकाहरूलाई उद्धार र सुधार गर्छु भनेर लाग्नुहुने हाम्रो बिएम सर, रुद्र सरको दुईटै घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष साथै शिर झुकाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरेर देशमा विदेशमा रहेर कार्य गरिरहनुहुने प्रमुख, उपप्रमुख, लिडर जन म्याम सर हजुरहरू र यसै शाखाको लिडर जन सर म्याम हजुरहरू र एकदम आजको सञ्चालक हाम्रो गोपाल सर हजुर र हजुरहरू पवित्र आत्मीय सन्तानहरूमा एकै मुष्टमा म शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त होइन, हामी आदर सम्मान बिउ रोप्ने कार्यक्रममा छौँ। आज मानो रोपेर मुरी फलाउने होइन, ईश्वर पिता मलाई आदर सम्मान र अन्य भाषाको लागि चुन्नुभयो, यसमा पनि पिता हजुरलाई म एकदम अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त सम्पूर्णले एकदम आदर सम्मान भनेको चाहिँ के हो भने तपाईँले एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् होइन। नयाँ पनि हुनुहुन्छ, एकदम कति मनमा आउँछ, अगुवाई आउँछ, बिउ रोप्नु हो, यो बिउ रोप्ने कार्यक्रममा छौँ हामी होइन। यो समय भनेको त सम्पूर्णले एकदम बाहिरी आँखा बन्द गरेर एकदम भित्री आँखाले मात्र हेरिदिनु होला। त धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता परमात्मा जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, तपाईँलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हे परमेश्वर पिता, हे आदर सम्मानद्वारा ती जति पनि नबनेका कामहरू हजुरले बनाइसक्नुभयो, जतिको पनि एकदम होइन आइडी नलागेको काम आइडी लगाइसक्नुभयो। यही आदर सम्मान यही बिउद्वारा परमेश्वर पिता जति पनि नपाएका कामहरू हजुरले दिलाइसक्नुभयो। पिता हजुरको सन्तानको के इच्छा चाह छ त्यो पनि यही आदर सम्मानद्वारा हजुरले पुरा गरिदिनुहोस् है पिता, गरिसक्नुभयो। परमात्मा पिता हजुर हुनुहुन्छ, येशू मसीहको नाममा परमेश्वर पिताले एकदम पढाइ लेखाइमा देखि लिएर एकदम सम्पूर्ण व्यापार बिजनेसमा ईश्वर आदर सम्मानद्वारा तपाईँले फलवन्त आशिष वर्षाइसक्नुभयो पिता। यिनै आदर सम्मानद्वारा हजुरले हरेकको मन मन्दिरलाई एकदम मजबुत बनाइसक्नुभयो, एकदम भकारी बनाइसक्नुभयो। जति पनि काम नपाउनु लाउन नपाएकोहरूलाई नि तपाईँले यही बिउद्वारा नै खान योग्य लाउन योग्य तपाईँले बनाइसक्नुभयो, सुसम्पन्न गराइसक्नुभयो पिता। यिनै आदर सम्मानद्वारा हरेकको एकदम नबनेका ती जति पनि कामहरू छ हजुरले बनाइसक्नुभयो पिता। जे जति इच्छा चाहत छ पिता हजुरले भरिदिनुहोस् है पिता, भरिदिइसक्नुभयो। भकारीहरू जति रित्तो भकारीलाई नि भरि भराउ गराइसक्नुभयो। यिनै बिउद्वारा परमेश्वर पिताले फलवन्त आशिष सम्पूर्णमा एकदम अनुग्रह परिसक्यो पिता परमेश्वर। एकदम होइन जति पनि दुःख दलदलमा फँसेकाहरूलाई नि उद्धार र सुधार गर्नु, जति पनि हस्पिटलका बेडहरूमा छन् पिता, यिनै आदर सम्मान यिनै बिउद्वारा परमेश्वर तपाईँले उठाउनुहोस् है पिता। एकदम परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिता एकदम हजुरले फलवन्त आशिष सम्पूर्णमा अनुग्रह हजुरको पारिसक्नुभयो पिता भन्दै धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता। त मागु त के माग्नु पिता, माग्नुभन्दा अगाडि नै हजुरले जानेर बुझेर आफ्नो सन्तानलाई के चाहिएको छ, के को घटी कमी छ त भनेर तपाईँले जानेर बुझेर एकदम बिउद्वारा परमेश्वर पिता जति पनि ती कामहरू बनाइसक्नुभयो पिता। त हजुरको एक मात्र जीवित पुत्र हामी खुद येशू मसीह भएर माग्छौँ, सबैले भन्नुहोस् आमेन। धन्यवाद गर्छु। मैले छोटो समयमै आदर सम्मान टुङ्ग्याएँ। त यसै गरेर म अन्य भाषामा गइरहेको छु। सबैले एकदम होइन बाहिरी आँखा बन्द गरेर अन्य भाषामा एकदम लागिसक्नुभयो भन्दै हजुरहरूलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद पिता, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सबैले बाहिरी आँखा बन्द गरेर भित्री आँखाले मात्र हेर्नुहोला। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त मैले जे भन्छु तपाईँहरू हजुरहरू पनि त्यही भन्नुहोला। धन्यवाद गर्छु पिता, यिनै अन्य भाषाद्वारा परमेश्वरको आज्ञा पालन गर्न योग्य परमेश्वरले येशू मसीहको नाउँमा हामीहरूलाई सुसम्पन्न गराइसक्नुभयो। यिनै अन्य भाषाद्वारा पुरानो सोच, पुरानो विचार, पालेको भूतात्मा समस्त बन्धनहरूलाई पैताला मुनिको धुलो बनाइसक्नुभयो। यसै सेकेन्ड, यसै घडी येशू मसीहको नाउँमा पैताला मुनिको धुलो पारिसक्नुभयो। धन्यवाद पिता। हामीहरूलाई अन्य अन्य भाषा, अनेकौं भाषा, अन्य शब्दका भाषाहरू दिनुहोस् है पिता। जति पनि ती समस्याहरू काट्ने भाषा दिनुहोस् है पिता। त दिइसक्नुभयो। आमेन। एकदम होइन अन्य भाषा दिनुभयो परमेश्वर पिता, एकदम अनेकौँ भाषा शब्दका भाषाहरू दिइसक्नुभयो। तपाईँले एउटा उच्चारण गरेर सम्पूर्ण एकदम शब्दहरू माग्नु पितासँग परमेश्वर पिताले अन्य अन्य भाषाहरू तपाईँलाई दिइसक्नुभयो।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हुन्न हामीले ईश्वरको बिना, धन्यवाद गर्न चाहन्छु गुरु मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाउँमा एकचोटि शिरभन्दा माथि लगेर परमेश्वरलाई जोरदार ताली दिनुहोला। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वर मनमा हुनुहुन्छ, कुनै वनमा कुनै जङ्गलमा हुनुहुन्न भनेर हाम्रा नेपालकै नभएर विश्वकै अग्रजन हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा टाढाबाट शिर झुकाइ नम्र व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। साथसाथै ईश्वरको भरिपूर्ण आशिष सम्पूर्ण परिवार सदा सर्वदा ईश्वरलाई धन्यवाद। र यसै कतार शाखामा पनि हाम्रा महिमा खुलाउनु हुने हाम्रा बिएम सर हजुर, उपप्रमुख रुद्र सर हजुर लगायत सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि एकै मुष्टमा नम्र व्यक्त गर्न चाहन्छु। साथसाथै आजको महिमाको दिन, यस भवनमा जति पनि हाम्रा पवित्र सन्तानहरू आउनुभएको छ सम्पूर्णलाई एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वर चिने मैले मेरै आफ्नै मम्मीको कारणले है, उहाँलाई पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मैले ग्रहण सँगै पाएँ हेटौँडा शाखाका बिन्दा म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा आज परमेश्वरले मलाई विश्वजनको प्रार्थनामा चुन्नुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद। विश्वजनको प्रार्थना भनेको जति पनि हामीले आज वचन भन्यौँ, जति पनि गवाईहरू भन्यौँ, जति पनि शिक्षा वचन हामीले जति पनि सर हजुरहरूले छान्नु, त्यसलाई अब बन्द गरेर राख्ने, हामीलाई एक हप्ताको लागिसम्म काम गर्नेवाला त्यो एकदम जुन वचनहरूलाई हामी अब ढक्कन लाएर हामी राख्छौँ नि, मनको जस हृदयको छापा छापामा राख्छ भन्छ नि, त्यसरी राख्ने पालो भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा होइन। जसरी हामी कुवामा कुनै धारामा जाँदाखेरि हामी पानी पनि हेरेर गाग्रीमा भर्छौँ भने त्यो अब त्यो गाग्री त्यो हेर्दै नहेरिकन सबै हाल्यो भने त सबै चिजहरू पसिन्छ नि, तर हेरेर हालेको त्यो वचनहरू अब सुनिसकेपछि अब त्यसलाई कसरी बिर्को लगाउने, त्यसरी कसले कसरी त्यसलाई कुवामै राखिरह्यो भने त त्यो घरमा त आउँदैन नि त, त्यसलाई बोकेरै ल्याउनु पर्छ नि होइन। त्यसरी बोकेर बन्द गरेर हृदयमा छाप्ने पालो आएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णले बाहिरी आँखा बन्द गरेर भित्री हृदयको आँखा खोल्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धन्यवाद गर्छु परमात्मा पिताको र मसीह येशूको नाउँमा धन्यवाद हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा पिता परमात्मा आजको दिनमा सुन्दर दिन पिता परमात्मा आजको यो महिमामा दिनुभयो पिता परमात्मा। जति पनि पहिलो प्रार्थना भयो, पहिलो भजन भयो पिता परमात्मा, त्यसै गवाईहरू भयो पिता परमात्मा, त्यसै गरी शिक्षा वचन भयो पिता परमात्मा, हरेक चिज हजुरको योजना इच्छा भयो पिता धन्यवाद गर्छु म मसीह येशूको नाउँमा पिता परमात्मा। हे परमात्मा पिता, यसै भवनको चार किला चार दिशा पनि पिता परमात्मा स्वर्गदूत खडा गरिदिनुहोस् पिता परमात्मा। र परमात्मा पिता हजुरको छोराछोरी पिता जुन इच्छा चाहत लिएर यस भवनमा छिर्नु भएको छ पिता परमात्मा, हरेकको इच्छा चाहत बुझेर पिता परमात्मा हरेकलाई भराएर एकदम मन खोलेर पठाइसक्नुभयो पिता। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमात्मा। त परमात्मा पिता हरेकको घरहरूमा जति पनि समस्याहरू छ भने पिता परमात्मा समस्याहरूलाई पिता हटाइसक्नुभयो पिता परमात्मा। हजुरहरूसँग हरेकको श्रीमानहरूसँग वाद विवाद भएको छ भने पिता परमात्मा पिता यसै बीच विसर्जनको प्रार्थनाद्वारा पिता हरेकको मनमुटाव फेरेर पिता बोल्ने योग्य हरेकलाई बनाइसक्नुभयो पिता धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमात्मा। त परमात्मा पिता हजुरको सन्तानहरूलाई जसरी यस महिमामा चुनी चुनी ल्याउनु भएको छ पिता परमात्मा, त्यसै गरी पिता परमात्मा स्वर्गदूत खडा गरेर पिता परमात्मा जसरी ल्याउनु भएको छ पिता त्यसै गरी पुर्याउने योग्य पनि बनाइसक्नुभयो पिता धन्यवाद गर्छु परमात्मा पिता मसीह येशूको नाममा पिता परमात्मा। त हरेकको हजुरको छोरी चेक जाँच हरेकको मन मुटु जाँचेर बुझेर पिता केलाई केलाई हजुरले बुझेर हजुरको छोराछोरीको इच्छा चाहत के छ पिता परमात्मा तपाईँले बुझेर जानेर परमात्मा दिइसक्नुभयो पिता परमात्मा। हरेकको पैसा हरेकको उन्नति प्रगति भइरहेको छैन पिता परमात्मा, भइसक्यो पिता परमात्मा। कसैको स्यालेरी नआएर पिता तनावमा भइरहेछ भने पिता परमात्मा हरेकको स्यालेरी आउने योग्यको पनि बनाइसक्नुभयो पिता। यसै विसर्जनको प्रार्थनाद्वारा पिता परमात्मा मनमा कुनै खराब सोच विचार आएको छ भने पिता परमात्मा यसै विसर्जनको प्रार्थनाद्वारा मसीह येशूको नाममा हटाइसक्नुभयो पिता धन्यवाद गर्छु म मसीह येशूको नाममा पिता परमात्मा। मागु त के मागु पिता, माग्नुभन्दा अगाडि हजुरको छोराछोरीको पिता परमात्मा इच्छा चाहत बुझेर के के को कमी छ पिता परमात्मा जानेर बुझेर हजुरले दिइसक्नु भएको छ पिता परमात्मा। फेरि पनि हजुरको एकमात्र जीवित पुत्र, फेरि हजुरको एकमात्र जीवित पुत्र गुरु येशू पुत्रको हक र अधिकारले भई माग्छु पिता, सम्पूर्णले भन्नुहोस् आमेन। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी हाम्रा आजको सञ्चालक सर हजुर हाम्रो दाइ नै भनौँ होइन, गोपाल नभनौँ किनभने दाइ नै हुनुहुन्छ।
सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहनु भन्न चाहन्छु। हस्त धन्यवाद, ईश्वरलाई धन्यवाद।